विद्यार्थी सङ्घ शिक्षक सङ्गठन राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिताको आज दोस्रो दिनको कार्यक्रमका प्रमुख अतिथि माननीय खगराज अधिकारी, उहाँ पूर्व स्वास्थ्य मन्त्री र प्रतिनिधि सभा सांसद हुनुहुन्छ। उहाँ कास्की जिल्लाको एउटा नेपाल कम्युनिस्ट पार्टीको उहाँ एउटा अभिभावक पनि हुनुहुन्छ। म आदरणीय प्रमुख अतिथिज्यू, त्यस्तै आजको यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा रहनुभएका प्राध्यापक डाक्टर रामनाथ ओझा, उहाँ आजको कार्यक्रमको समीक्षक पनि हुनुहुन्छ। अध्यक्ष उहाँ कृषि तथा वन विज्ञान विश्वविद्यालय सेवाको अध्यक्ष हुनुहुन्छ। यस्तै यो कार्यक्रमलाई हेर्नको लागि यो कार्यक्रममा सहभागी हुनुभएका, यो कार्यक्रममा विभिन्न ढङ्गबाट सहभागी जनाउनुभएका राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्षज्यूहरू, राष्ट्रिय समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, प्रदेश कमिटीका अध्यक्षज्यूहरू, जिल्ला समितिका अध्यक्षज्यूहरू, त्यस्तै स्थानीय तह समितिका अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, अभिभावकहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्की जिल्लाको तर्फबाट दोस्रो दिनको कार्यक्रममा यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्की जिल्ला समितिको तर्फबाट विभिन्न कार्यक्रमहरू, कहिले शिक्षकका कार्यक्रमहरू, कहिले विद्यार्थीका कार्यक्रमहरू, कहिले पेसागत क्षमता अभिवृद्धिका कार्यक्रमहरू, कहिले सङ्गठन विस्तारका कार्यक्रमहरू गर्दै गइरहेका छौँ। यसै सन्दर्भमा हामीले यो विषम परिस्थितिमा, यो कोभिड-19 ले आक्रान्त भएको परिवेशमा पनि हामीले विद्यार्थीहरूलाई घरमै बस्दाखेरि मनोवैज्ञानिक अवस्था यिनीहरूको खलबल आउन सक्छ। यिनीहरू कुनै पनि एउटा विषयवस्तुहरूमा केन्द्रित नहुने हो भने यिनीहरू भोलि कसरी सम्हालिएर विद्यालय जाने र पढ्ने वातावरण पनि नबन्न सक्छ भन्ने मनासैले हामीले विद्यार्थीहरूलाई कम्तीमा पनि घरमा प्रतिस्पर्धा हो, मैले केही सिक्नुपर्छ भनेर विद्यार्थीहरू तयारी होलान् भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका छौँ। त्यसैले यो कार्यक्रममा विद्यार्थी भाइ बहिनीले हिजो पनि सहभागिता जनाउनु भयो, आज पनि सहभागिता जनाउनुहुन्छ। यहाँ हाम्रो जुरी टिम हुनुहुन्छ। जुरी टिमले उहाँहरूलाई अत्यन्त, हाम्रो अघि नै जुरी टिमलाई हामीले सम्झिसकेका छौँ। जुरी टिमले यहाँहरूलाई न्याय दिनुहुनेछ र विद्यार्थी भाइ बहिनीहरूले अलिकति प्रस्तुति गर्दाखेरि हिजो हाम्रो समीक्षक दिपेन्द्र श्रेष्ठज्यूले भने जस्तै कम्तीमा पनि यो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गरेको कुरा अलि राम्रो भयो। ड्रेसअपमा आएर यहाँले चाहिँ हिजो एकजना विद्यार्थी भाइले चाहिँ जर्सी लाएर तपाईँको कम्तीमा अर्जेन्टिनाको जर्सी लाएर चाहिँ प्रेजेन्टेसन गर्यो भने, कम्तीमा पनि औपचारिक ड्रेसमा चाहिँ प्रेजेन्टेसन गरिदिएको भने भोलि हामीले टिभीमा पनि यो प्रोग्रामहरू देखाउन सक्नेछौँ र त्यसपछि एफएममा पनि यहाँहरूले फ्लुएन्सी रूपमा भयो, कसैसँग केही सपोर्ट लिन पर्यो भने हामीले त्यसलाई एफएमहरूमा पनि बजाउने कुरा हाम्रो रेडियो अन्नपूर्णले यो कुरा गरेको छ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई नआत्तिकन ढुक्कले प्रेजेन्टेसन गर्नको लागि मैले अनुरोध गर्दछु र यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथि माननीय खगराज अधिकारी, त्यस्तै समीक्षक प्राध्यापक डाक्टर रामनाथ ओझा लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म सचिवज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। सचिवज्यू, तीर्थ सर छुट्नुभयो।
धन्यवाद छ अध्यक्षज्यूलाई, धन्यवाद छ। स्वागत गर्नुभएको छ र आजको कार्यक्रमको बारेमा जानकारी पनि गराउनु भएको छ। धेरै धेरै धन्यवाद छ। अब म औपचारिक सत्रको यो ब्यानर पढेर उद्घाटन गर्नको निम्ति म आजको कार्यक्रमका प्रमुख अतिथि माननीय खगराज अधिकारी, प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ। म आजको कार्यक्रमको यो ब्यानर पढेर कार्यक्रमको औपचारिक उद्घाटन भएको घोषणा गर्नुहुन हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा आमन्त्रण गर्दछु माननीय खगराज अधिकारीज्यूलाई।
सबैलाई नमस्कार छ। यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा तपाईँलाई धन्यवाद छ। अब विद्यार्थी सङ्घ शिक्षक सङ्गठन राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिता 2077 को समुद्घाटन भएको सविनय निवेदन गर्दछु। धन्यवाद।
धन्यवाद छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ माननीय खगराज अधिकारीज्यूलाई। आजको कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भइसकेको छ। मैले अब आजको कार्यक्रममा प्रतिस्पर्धी भाइ बहिनीहरूको नाम फेरि एकचोटि डिस्प्ले गरेँ। आकृति पौडेल, हुनुहुन्छ अमर कल्याण मावि इलामबाट, आकृति राई हुनुहुन्छ भानुभक्त मावि इलामबाट, त्यसै गरी अनिमेश शर्मा हुनुहुन्छ खैरेनी मावि तनहुँबाट, एन्जल भट्टराई भीमसेन आदर्श मावि नवलपरासीबाट, अन्जिता ओझा हुनुहुन्छ त्रिभुवन शान्ति नमुना मावि कास्कीबाट, अन्जु खड्का नन्दी मावि काठमाडौँबाट, अङ्कित दमाई भानुभक्त मावि इलामबाट, अनु ठाकुर जनता मावि महोत्तरीबाट, अनुप बराल प्रेम बस्ती मावि चितवनबाट र अपेक्षा अधिकारी अमरसिंह मावि नमुना मावि कास्कीबाट आजको कार्यक्रममा यति भाइ बहिनीहरूले आफ्नो प्रस्तुति राख्नुहुनेछ र आजको प्रस्तुतिमा भाइ बहिनीहरूले बोल्ने टपिक्स रहेको छ संस्कृति संरक्षणमा युवाको भूमिका भन्ने शीर्षक छ। यो चाहिँ हिजै डिस्प्ले गरिसकेका छौँ, सबै भाइ बहिनीहरूलाई यो कुरा जानकारी गराइसकेका छौँ। यति कुरा राख्दै अब म एकैछिन निर्णायक मण्डलको तर्फबाट आफ्ना केही कुराहरू राखिदिनको निम्ति निर्णायक मण्डलका सदस्य हुनुहुन्छ डाक्टर पुण्यप्रसाद शर्माज्यूलाई हामीसँग जोडिनु भएको छ। निर्णायक मण्डलको तर्फबाट केही कुरा राख्नको निम्ति अनुरोध गर्दछु।
सुनिया छ? हेलो,
तपाईँको आवाज सुनिएको छ?
सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक नमस्कार र शुभ बिहानी। सर्वप्रथम म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यो विपदको घडीमा विद्यार्थीहरूको प्रतिभालाई उजागर गर्ने उद्देश्यले जुन कार्यक्रम आयोजना गरेको छ त्यसको लागि धन्यवाद ज्ञापन गर्दै छोटो हामीले केही निर्णयका क्रममा बनाइएका बुँदाहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, जुरी टिमका साथीहरू र सम्पूर्ण सहभागी विद्यार्थीहरू, यो पहिला त हामीले यो वक्तृत्व कला भनेर हामीले जुन कार्यक्रम राखेका छौँ यसमा दुईटा कुरालाई विशेष महत्त्व दिइन्छ। एउटा विषयवस्तुको ज्ञान हो। विषयवस्तुको ज्ञान मात्र नभएर वक्तृत्वमा कला व्यक्त गर्ने अभिव्यक्ति क्षमता कलालाई पनि हामीले हेर्छौँ। त्यसो भएको हुनाले विषयवस्तुलाई प्रस्तुत गर्ने क्रममा तपाईँहरूले कुन विषयलाई बढी जोड दिने हो, कसरी व्यक्त गर्ने हो, त्यसमा शारीरिक हावभाव लगायत धेरै कुराहरूले प्रभाव पार्छ र शीर्षकले नै वक्तृत्व कला भनेको छ। जान्ने मात्रै होइन, त्यसलाई व्यक्त गर्ने कला पनि हो, सिप पनि हो। यसलाई ध्यान दिनुहुनेछ र म धेरै कुरा गर्न गइरहेको छैन। तपाईँहरू यसबारेमा सहभागी पहिलो पटक पक्कै पनि सहभागी हुनुहुँदै धेरै पटक भइसक्नुभयो होला र हामीले केही कुराहरू बुँदागत रूपमा लेखेका छौँ। एउटा वक्तालाई तोकिएको शीर्षकमा बोल्नको लागि 5 मिनट समय दिइनेछ। 4 मिनटपछि जनाउ घन्टी बज्नेछ। त्यसपछि तपाईँ आफ्नो अभिव्यक्तिको समापनका लागि अगाडि बढ्नुपर्नेछ। वक्ताले कुनै पनि किसिमको टिपोट हेरी बोल्न पाइने छैन। स्पष्ट, सहज, स्वतस्फूर्त एवं मौलिक अभिव्यक्तिलाई मूल्याङ्कनका क्रममा प्रोत्साहन गरिनेछ। वक्ताले अभिव्यक्तिका रूपमा नेपाली माध्यम भाषा प्रयोग गर्नुपर्नेछ। नेपाली भाषालाई माध्यमको रूपमा प्रयोग गर्नुपर्नेछ र तपाईँहरूको अभिव्यक्ति शिष्ट, सभ्य, मर्यादित अनि स्तरीय भाषाको हुनुपर्नेछ। बोल्दा कुनै पनि लैङ्गिक हिंसा, जातीय विभेद, व्यक्तिगत एवं साम्प्रदायिक आक्षेप, निन्दा, राजनीतिक आक्षेप लगाउने गरी बोल्न पाइने छैन। अनलाइन वक्तृता भएकोले वक्ताले अभिव्यक्तिको साधन इन्टरनेट, विद्युत र यसको वैकल्पिक उपाय, प्रकाश व्यवस्थापन लगायत सम्पूर्ण प्रविधिको प्रयोग व्यवस्थापन आफैले गर्नुपर्नेछ। वक्ताले बोल्ने क्रममा कुनै प्राविधिक समस्या उत्पन्न भएमा पुनः अवसर दिने वा नदिने भन्ने निर्णय प्राविधिक समितिको हुनेछ। अभिव्यक्ति मूल्याङ्कनका लागि 3 सदस्यीय निर्णायक मण्डल गठन गरिनेछ। भइपरि आउने समस्यालाई दृष्टिगत गरी प्रतियोगितालाई निष्पक्ष, प्रभावकारी र व्यवस्थित बनाउन निर्णय बनाइनेछ र आयोजकको अतिरिक्त सहनिर्णायकको व्यवस्था पनि गर्न सकिनेछ। निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। यो अनलाइन भएको हुनाले के छ भने तपाईँहरूका त्यति मात्रै अनलाइन भए पनि तपाईँहरू कसरी बोल्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ सबै हामीले यहाँ हेर्छौँ। त्यसको आधारमा तपाईँहरूको अभिव्यक्तिप्रति, तपाईँहरूको क्षमताप्रति, तपाईँहरूको विषयवस्तु ज्ञानप्रति न्याय गर्ने क्रममा हामी पछि पर्ने छैनौँ। हामी त्यसको लागि प्रयास गर्नेछौँ। यहाँहरू सबैलाई शुभकामना।
फेरि पनि तपाईँहरू विजय हुनुहोस् अथवा सिप सिक्नुहोस्, कुनै पनि किसिमले आफ्नो प्रतिभालाई अगाडि बढाउन यहाँ सहभागी हुनुभएको छ। यसको लागि म बधाई दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद छ। निर्णायक टोलीको तर्फबाट आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ। मैले स्क्रिनमा देखिरहेको छु एनएनटिए राष्ट्रिय समितिका सदस्य सूर्यराज बराल, सिएनटी राष्ट्रिय समितिका सदस्य लोचना अधिकारी, एनएनटिए गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष केशवराज घिमिरे, त्यसै गरी एनएनटिएका महासचिव हुनुहुन्छ हंसबहादुर शाही, त्यस्तै गरी पूर्वबाट सुदूर पूर्व इलामबाट प्रकाश खनाल सरलाई मैले देखिरहेको छु। म सम्झन चाहन्छु यो बेला र सम्पूर्ण कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नको निम्ति म एकछिन यो आजको कार्यक्रमको बारेमा थोरै कुरा राख्नको निम्ति अब हाम्रो सबै जुरी टिमहरू तयार हुनुहुन्छ। जुरी टिमहरूको तर्फबाट म तयार हुनुहुन्छ कि हुनु हुँदैन? म यो
हुनुहुन्छ, उहाँहरू तयार हुनुहुन्छ। कार्यक्रम दिनुहोस् अगाडि। कार्यक्रम
अब त्यसो भए हामी आजको वक्ताहरू धेरै राखेका छैनौँ। आज दुई तिनजना वक्ताहरू मात्रै हुनुहुन्छ। मैले चिरञ्जीवी अधिकारी सरलाई पर्वतबाट देखेको छु, स्वागत गर्न चाहन्छु।
प्रतियोगितामा लैजानुहोस् सर, प्रतियोगितामा लैजानुहोस्।
म प्रतियोगिता अगाडि बढाउँछु सँगसँगै र पछाडि बोल्ने वक्ताहरूले भाइ बहिनीहरूको प्रस्तुति सुने पछाडि आफ्नो प्रस्तुति राख्दाखेरि भाइ बहिनीहरूको कार्यक्रमको बारेमा पनि थोरै कुराहरू राख्नुहुनेछ। अब म आजको कार्यक्रमको पहिलो प्रस्तुतकर्ता प्रतियोगीलाई निमन्त्रणा गर्न अगाडि म सबै जुरी टिमको साथीहरूलाई तयारी अवस्थामा रहनको निम्ति अनुरोध छ। टाइम किपर सर तपाईँ तयार हुनुहुन्छ? उदय सर, टाइम किपर सर पनि तयारी हुनुहुन्छ। म प्राविधिक कक्षबाट माइक टेस्ट गर्नको लागि दामोदर सरलाई अनुरोध गर्दछु र स्क्रिनमा आमन्त्रण गर्दछु अमर कल्याण मावि इलामको प्रतिस्पर्धी बहिनी आकृति पौडेललाई। उहाँको माइक खोलेर पहिला माइक टेस्ट गरौँ, त्यसपछि उहाँको भनाइ अगाडि लिएर जाउँ।
सर मैले
आकृति पौडेललाई म स्क्रिनमा आमन्त्रण गर्दछु।
तीर्थ सर, मैले आकृति पौडेललाई देखिरहेको छैन। आकृति राईलाई पहिला सुरुमा चाहिँ हामी बोलाउँ कि?
हुन्छ हुन्छ, आकृति राईलाई आइसक्नु भएको छ। आकृति राई तपाईँको टेस्ट गरौँ, अलिकति अगाडि पछाडि भएर के फरक पर्दैन। आकृति राई स्क्रिनमा देखिरहनु भएको छ, उहाँको माइक खोलिदिउँ।
हेलो आकृति राई, यहाँले आफ्नो माइक खोलेर बोल्न सक्नुहुन्छ?
यसो गरौँ न, माइक हामीले खोलिदिउँ, खोलेर बोल्न सक्नुहुन्छ नभनौँ, माइक चाहिँ विद्यार्थीको हामी आफैले खोलिदिउँ सर।
सर
हजुर
सबैलाई मेरो नमस्कार।
ठिक छ, तपाईँको माइक यस ओके। ल
हाम्रो उदय सरले एकपटक त्यो जनाउ घन्टीको इसारा दिनुहोस् त,
उदय सर, घन्टी घन्टी
जनाउमा कस्तो बज्ने, जनाउमा कस्तो बज्ने र फाइनलमा कस्तो बज्ने भनेर भनिदिनु सर।
ल
जनाउमा यति बज्नेछ,
फेरि बजाउनुहोस् त, कस्तो बज्छ?
फेरि बजाउनुहोस् त।
यो जनाउमा बज्छ होइन, फाइनलमा?
4 सेकेन्डसम्म जनाउमा बज्नेछ, फाइनलमा।
ल ल ओके, ल हस् ओके। ल बहिनी आकृति बहिनी, पुण्य सर, अब हामी सुरु गरौँ होइन त, उहाँलाई सुरु गर्न दियो। ल टाइम सुरु गर्नुहोस्।
सुरु गरौँ।
धन्यवाद। माननीय प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथि र निर्णायक मण्डल तथा मेरा सम्पूर्ण साथीहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनद्वारा आयोजित अनलाइन वक्तृत्व कला प्रतियोगितामा सहभागिता जनाउन पाएकोमा म आयोजक टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म आकृति राई, श्री भानुभक्त मावि इलामबाट र हाल चाहिँ कक्षा 9 सिभिल इन्जिनियरिङमा अध्ययनरत छात्रा हुँ। मेरो आजको शीर्षक रहेको छ संस्कृति संरक्षणमा युवाको भूमिका। आदरणीय निर्णायक मण्डलज्यू, आज मैले प्रस्तुत गर्न लागेको विषय केही तथ्य, केही ज्ञान तथ्य र तर्कहरूका आधारमा बोल्न गइरहेकी छु। यस कार्यक्रममा जुम मार्फत सहभागी हुनुभएका सम्पूर्ण साथीहरू र शिक्षकज्यूहरूलाई म सबैभन्दा पहिला संस्कृति संरक्षण र युवाबारे केही कुराको जानकारी गराउन चाहन्छु। त्यसो भए संस्कृति भनेको के हो त? संस्कृति भनेको मानिसको सामाजिक जीवनशैली हो। संस्कृतिले कुनै राष्ट्र, जाति वा समुदायको सामाजिक जीवन, आर्थिक अवस्था, परम्परा, राजनीति इत्यादि र अनेकौँ कुराहरूलाई जनाउँछ। यति मात्र नभएर संस्कृति भनेको समाजलाई एकताबद्ध पार्ने एउटा कडी पनि हो। संस्कृति हाम्रो पहिचान र हाम्रो गहना पनि हो।
त्यसो भए संरक्षण र युवाहरू भनेका के होलान् त? महोदय, संरक्षण भनेको कुनै कुराको रक्षा गर्नु हो र सांस्कृतिक संरक्षण भनेको चाहिँ हाम्रो देशमा भएका संस्कृतिहरूलाई जोगाएर राख्नु हो। र युवा भन्नाले के बुझिन्छ भने त्यो व्यक्ति जो आफ्नो आफ्नो देश निर्माणमा सधैँ कार्यरत रहन्छ र सक्षम पनि हुन्छ। नेपाली संस्कृति दृष्टिले अत्यन्तै भरिपूर्ण र समृद्ध छ। हाम्रो देश नेपालमा ठुला ठुला व्यक्तित्वहरूको पनि जन्म भएको छ। संसारमै लोकप्रिय भएको बौद्धको संस्कृतिहरू को उद्यम पनि यही हाम्रो देश नेपाल नै हो। नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक भएकाले पनि हाम्रो देश नेपाललाई बहुसांस्कृतिकको रूपमा चिनिन्छ। महोदय, पछिल्ला केही समयदेखि हाम्रो नेपाली संस्कृतिमा नराम्रो असर परेको छ। त्यो के त भन्दाखेरि नेपालमा केही सहरीय क्षेत्रहरूमा विदेशी संस्कृतिको पालना गर्दै आफ्नो संस्कृतिलाई बिर्सँदै आएका छन्। पहिला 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 नेपाली सङ्गीत बनाउनु पर्थ्यो भने त्यति बेला मादल घन्काएर, सारङ्गी रेटेर, मुरली बजाएर बनाइने गरिन्थ्यो भने अहिले हाम्रो नेपाली बाजाहरूलाई विदेशी बाजाहरूले प्रतिस्थापना गरेका छ। नेपाली संस्कृति झल्काउने नृत्यहरू जस्तै देउडा, कौडा, मारुनी, झ्याउरे इत्यादिहरूलाई पनि विदेशी नृत्यहरूले नै प्रतिस्थापना गरेको छ। अब आफै भन्नुहोस् निर्णायक मण्डलज्यू, तपाईँहरूलाई पहिलाको ती सङ्गीत नृत्यहरू राम्रो लाग्थ्यो कि अहिलेको? यति मात्र नभएर नेपालमा विज्ञान प्रविधिको विकास सँगसँगै हाम्रो नेपाली संस्कृति हराउँदै गएको छ। यस तथ्याङ्कमा म केही थप फरक कुराहरू यहाँ सामु व्यक्त गर्न चाहन्छु। विश्वविख्यात इतिहासकार कर्कपेट्रिकले An Account of Kingdom of Nepal नामक ग्रन्थ सन् 1811मा प्रकाशित गरेका थिए। नेपालमा जे जति घरहरू छन् तीभन्दा धेरै मठ मन्दिरहरू छन्, जति मानिसहरू छन् तीभन्दा धेरै देवी देवताहरू छन् र जति दिनहरू छन् तीभन्दा धेरै चाडपर्वहरू नेपालमा रहेको कुरा पनि उल्लेख गर्नुभएको छ। यसले के जनाउँछ त भन्दाखेरि नेपालका हिमाल पहाड तराईका जुनसुकै भेगहरूको कुना कुनामा पनि फरक फरक किसिमको संस्कृति पाइन्छ। महोदय, म अर्को कुरा के गर्न चाहन्छु भने म स्वयं पनि एउटा राई जातिको घर परिवारमा मैले जन्म लिएकी छु। मलाई आफ्नो संस्कृतिबारे ज्ञान छ। यो कसरी के भएर भयो त भन्दाखेरि मलाई आफै नै घर परिवारको सदस्यहरूले मलाई आफ्नो संस्कृतितर्फ उत्प्रेरित गर्नुभयो, चासो राख्नु भनेर मलाई चासो देखाउनु भयो। त्यसैले मैले आफ्नो चासो राखेर मैले आफ्नो संस्कृतिको ज्ञान लिएँ। त्यसैले महोदय, यदि यसरी नै हामी युवाहरूले संस्कृतिको परम्परागत रूपदेखि चलिआएको संस्कृतिको पालना गर्दै अघि बढ्यौँ भने हामी युवाहरूबाट नै संस्कृतिको संरक्षण गर्ने सुरुवात हुन्छ र नेपाल युवाहरू यसरी नै घर हुँदै हुँदै राष्ट्रका विभिन्न कार्यहरूमा संलग्न हुनुपर्छ भन्दै मेरो भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ बहिनी आकृति राईलाई। यस पछाडि म प्रतियोगीको रूपमा आमन्त्रण गर्दैछु खैरनी मावि तनहुँका भाइ अनिमेश शर्मालाई। अनिमेश शर्माको प्राविधिक टेस्ट गर्नको लागि म प्राविधिक साथीलाई अनुरोध गर्छु। स्क्रिनमा देखिरहनु भएको छ अनिमेश शर्मा, खैरनी मावि तनहुँबाट। यसै बिचमा मैले देखिरहेको छु आजको कार्यक्रममा सुन्दरी घिमिरे खतिवडा हुनुहुन्छ, एनएनटिएको नेता, सङ्खुवा सभाबाट म सम्झन चाहन्छु र अगाडि बोलाउँछु अनिमेश शर्मालाई।
हजुर सर, नमस्ते।
नमस्कार। यहाँको थोरै हामी साउन्ड टेस्ट गर्छौँ, एकचोटि फेरि बोलिदिनुहोस् त।
हेलो सर, नमस्ते।
हजुरको साउन्ड ठिक छ। उदय सर रेडी हुनुहुन्छ होला, यसो हात ठडाइदिनु होला त्यहीँबाट। हस्, हुन्छ, यहाँको समय सुरु भयो।
समय सुरु हुन्छ अब।
यस कार्यक्रमलाई सञ्चालन गर्ने आयोजक समिति, सभाध्यक्षज्यू तथा सभाध्यक्षज्यू दुधको दुध र पानीको पानी छुट्याउने निर्णायक मण्डल तथा मलाई यस भिडियो मार्फत हेरेर बसिरहनुभएका सबै सबै महानुभावहरूमा म मनैबाट धन्यवाद दिन चाहन्छु। युवा भनेको के हो त?
युवा भनेको 15 वर्षभन्दा माथि, 15 वर्षदेखि 30 वर्षसम्मको बिचको मानिसहरूलाई युवा भनिन्छ। युवा भनेको एउटा यस्तो स्थान हो जुनमा चाहिँ एकदमै कठिन हुन्छ, जुनमा चाहिँ धेरै मोडहरू आउँछ, धेरै धेरै स्थानहरू आउँछ। अनि संस्कृति भनेको हाम्रो मुलुकको राष्ट्रिय संस्कृति। हाम्रो देश, हाम्रो मुलुक एक बहुसांस्कृतिक देश हो। हाम्रो देशमा, हाम्रो मुलुकमा धेरै धेरै सांस्कृतिक देश, धेरै भाषाभूषा। धन्यवाद।
अनिमेश शर्मा भाइलाई आफ्नो वक्तृता प्रस्तुत गरेर जानुभएको छ। यो सहभागिता नै उहाँको निम्ति एउटा अवसर हो। हामीले भन्ने गर्छौँ कहिल्यै पनि
अर्को बोलाइदिनुहोस् सर, अब यहाँ भूमिका बाँध्नु पर्दैन, अर्को खुरुखुरु बोलाउनुहोस् त।
अर्को अब म लिन चाहन्छु भीमसेन आदर्श मावि नवलपरासीबाट एन्जल भट्टराईलाई। एन्जल भट्टराईको माइक टेस्ट गर्नको लागि अनुरोध गर्न चाहन्छु। एन्जल भट्टराई, भीमसेन आदर्श मावि नवलपरासी।
उहाँलाई मैले देखिरहेको छैन सर।
अगाडि प्रवेश गरिसक्नु भएको थियो। म हेर्दैछु, म पनि हेर्दैछु। ठिक छ, उहाँलाई म खोज्दै जान्छु र त्यसपछि बोलाउँछु म त्रिभुवन शान्ति नमुना माध्यमिक विद्यालय कास्कीका अन्जिता ओझा। अन्जिता ओझा, त्रिभुवन शान्ति नमुना माध्यमिक विद्यालय।
उहाँ चाहिँ हुनुहुन्छ है।
अन्जिता ओझाको डिभाइस नेम चाहिँ अलि अर्कै छ है सर, त्यो डिभाइस नेम अलि लामोमा आएको छ मोबाइलको नाम। मैले सरलाई स्क्रिनसट गरेर पनि पठाएको छु, त्यसलाई यसो हेर्नु होला त सर, दामोदर सर।
रिनेम भइसक्नु भएको छ, टेस्ट गर्नुहोस् त अन्जिता बहिनी।
नमस्ते।
ठिक छ, यहाँको साउन्ड ठिक छ। उदय सर रेडी हुनुहुन्छ?
रेडी हुनुहुन्छ ल।
बहिनी रेडी हुनुहुन्छ हजुर? सुरु गरौँ। अन्जिता बहिनी।
हजुर।
हजुर रेडी हुनुहुन्छ?
हजुर सर।
ल अगाडि बढ्नुहोस्, समय सुरु भयो।
एउटा पौराणिक कथा हो त, साँच्चै नै स्वर्ग एउटा पौराणिक कथा हो त। नेपाल यसको वास्तविकता, यसको कारण यहाँको प्रकृति अनि झनै मनमोहक यहाँको संस्कृति हो, झनै मनमोहक यहाँको संस्कृति हो। धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, यहाँ उपस्थित सम्पूर्णमा कास्की वडा नम्बर 30 श्री त्रिभुवन शान्ति नमुना माध्यमिक विद्यालयमा कक्षा 11 मा अध्ययनरत म अन्जिता ओझा सम्पूर्णमा आफ्नो नमस्कार टक्र्याउन चाहन्छु। यस्तो बन्दाबन्दीको समयमा पनि विद्यार्थीको सिप हौसला प्रदान गर्नको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरूलाई एकीकृत गरेर यस कार्यक्रम आयोजना गरिदिनु भएकोमा म आयोजक कमिटीप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आजको शीर्षक रहेको संस्कृति संरक्षणमा युवाको भूमिका भन्ने शीर्षकमा आफ्ना केही धारणा राख्न चाहन्छु। सभाध्यक्ष महोदय, संस्कृति भन्नाले मानिसको जीवनमा आवश्यक परेकोले बनाइएको भौतिक तथा अभौतिक चिजहरूको योग हो। नेपाली कला, साहित्य, इतिहास, परम्पराको एकीकृत रूप नै संस्कृति हो भने यसले मानिसको जीवनशैली, व्यवहार र आचार संहिता एकाकार गर्दछ। सभाध्यक्ष महोदय, संस्कृति भन्नाले कुनै अन्धविश्वास वा अन्दाज होइन, यो त समयानुकूल परिष्कृत हुँदै जाने भाव हो। सभाध्यक्ष महोदय, यदि नेपाल सयथरी फुलहरूको बगैँचा हो भने त्यहाँबाट निक्लिने मिठो सुगन्ध हो संस्कृति, सयौं बाजाहरूको मिठो धुन हो संस्कृति। सभाध्यक्ष महोदय, जसको विकासमा विभिन्न सभ्यताले ठुलो योगदान पुर्याएका छन्। सभाध्यक्ष महोदय, काँडाको प्रहार फुलले दिनुपर्छ भन्ने हाम्रो बौद्धिक सभ्यता, प्रकृतिमा रहेका सम्पूर्ण हाम्रा हुन् भन्ने किराँती सभ्यता अनि सर्वजन सुखाय सर्वजन हिताय वसुधैव कुटुम्बकम भन्ने हाम्रो सनातन सभ्यतालाई आज हामी सबलाई विश्व सामु उभिएर नमस्ते गरेर दुई हात दुई हातले नमस्ते गरेर शिर झुकाएर विश्वलाई नमस्कार गर्न सिकाएको छ। अतिथि देव भव, गुरु देव भव, शिक्षक देव भव भन्न सिकाएको छ र हातमा दीप लिए विश्वमा शान्तिको उज्यालो प्रज्वलन गर्न सहयोग गरिरहेको छ। सभाध्यक्ष महोदय, अचम्म लाग्छ यहाँका सहिष्णुता, यहाँका गुरुङ ड्रेस लगाएर घाँगर र चोली लगाएर रोदीमा रमाउने युवाहरू दसैँको लिङ्गेपिङमा रमाउँछन्। बुझे जस्तो त लाग्दैन यहाँको ठाडा भाका, तर पनि ती ठाडा भाका र देउडा नाचमा मन नरमाएको कुनै उत्सव नै हुँदैन। सभाध्यक्ष महोदय, त्यसैले नै होला नेपाली संस्कृति आज पनि विश्वभर शिष्ट अनि विशिष्ट मानिएको छ। सभाध्यक्ष महोदय, झनै अझै लोकप्रिय हुँदै गएको, अझै अलगै अनुभव बोकेको यहाँको वैवाहिक जीवनलाई युवाहरूको त्यो मगर अनि पञ्चेबाजाले छुट्टै आकर्षक बनाइरहेको छ। आजको यस समयसम्म आइपुग्दा पनि पहिलादेखिको संस्कृति र सहिष्णुता हामी माझ रहनु त्यस समयको युवाहरूको ठुलो योगदान रहेको छ। सभाध्यक्ष महोदय, पर्यटकीय व्यवस्थापन हुँदाहुँदै पनि उनीहरूको संस्कारलाई सम्मान गर्दै आफ्नो संस्कृतिलाई अगाडि बढाउनु हाम्रो ठुलो उपलब्धि हो। सभाध्यक्ष महोदय, आज पनि विश्वको हरेक कुनामा रहेका मानिसहरूले यसको संरक्षण गरेका छन्, तर संरक्षण पुरा भएको छैन। हाम्रो संस्कृतिमा कता कता विदेशी अन्धविश्वास छिरिसकेको छ। सभाध्यक्ष महोदय, यसलाई हटाउनु हाम्रो दायित्व हो। हाम्रो भन्नाले कसको? युवाको। सभाध्यक्ष महोदय, भर्खरै जन्मेका बालबालिका बच्चा भइहाले र मर्न लागेका वृद्ध भइहाले, अवश्य हामीले बालबालिकालाई कुरा सिकाउन सक्छौँ, वृद्ध वृद्धाबाट अनुभव बटुल्न सक्छौँ, तर यसको संरक्षण भने हामी युवाले मात्र गर्न सक्छौँ। सभाध्यक्ष महोदय, यसका लागि युवाले आफूले आफ्नो घरमा रहेको संस्कृति सिक्नुपर्छ। सर्वप्रथम त आफ्नो समाजमा रहेको सिक्नुपर्छ र समाजमा हुने हरेक उत्सव भोज, विवाह, व्रतबन्ध, भोज भतेरमा आफ्नो सांस्कृतिक पोसाक लगाएर जानुपर्छ। सभाध्यक्ष महोदय, तब मात्र संस्कृतिको संरक्षण हुन्छ। सभाध्यक्ष महोदय, यसका लागि युवाहरूले भित्तेचित्र, मानचित्र, चलचित्र, विभिन्न चित्रहरू सभ्य दृश्य बनाएर विश्वव्यापी रूपमा फैलिएको सामाजिक सञ्जालमा राख्न सक्छन्, ताकि आफूले सम्झिएको संस्कृति आफ्ना भावी पुस्ताले नबिर्सिन् भन्नको लागि। सभाध्यक्ष महोदय, किनकि आफूले सम्झिनु मात्र सामाजिक संरक्षण होइन, हाम्रा भावी हाम्रो कर्तव्य हो। सभाध्यक्ष महोदय, विश्वलाई नै ओलट पलट गर्न सक्ने, युवालाई नै परिवर्तन गर्न शक्ति हुन्छ युवा शक्तिमा। सभाध्यक्ष महोदय, हामीलाई थाहा नै छ संस्कृति भन्नाले अत्यन्त ठुलो शक्ति हो। संस्कृतिबाट हामीले अनुभव क्षमता उद्गार गर्न सकिन्छ। यसका लागि हामीले विभिन्न यो संस्कृतिलाई पाठ्यक्रममा राख्नका लागि युवाहरूले सम्बन्धित निकायमा घचघचाइरहनुपर्छ र युवाहरूले नै त्यो हाम्रो धर्मग्रन्थहरूको वैज्ञानिक खोज गर्नुपर्छ, जसको कारण हाम्रो देश विकासको चरम सिरामा पुग्न सक्छ भन्दै यति भन्दै विश्व एउटा शेषनागको शिरमा होइन युवाको कानमा अडिएको छ भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। जय नेपाल, जय संस्कृति, जय युवा भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद, धन्यवाद छ। यस पछाडि म स्क्रिनमा आमन्त्रण गर्न चाहन्छु अन्जु खड्कालाई। अन्जु खड्काको प्राविधिक टेस्ट गरिदिनु होला।
अब कतिजनासम्मले बोल्ने हो रोमर सर?
चारजना जति। कतिजना हुन्छ तीर्थ सर? चारजना?
एकजना,
बाँकी कतिजना हुनुहुन्छ?
बाँकी चाहिँ चारजना हुनुहुन्छ अब।
होइन, प्रमुखज्यूलाई अलि व्यस्तता छ भने हामी उहाँलाई स्वागत गर्न सक्छौँ। मान्यज्यू, हजुर एकछिन रहनुहुन्छ या हामी
एक दुईजनाको हेरौँ, एक दुईजनाको हेरौँ अनि त्यसपछि।
ए हुन्छ, खबर गर्नुहोला। हस्।
अगाडि बोलाउँछु अन्जु खड्का, उहाँ हुनुहुन्छ नन्दी मावि काठमाडौँबाट। म अन्जु खड्कालाई स्क्रिनमा आमन्त्रण गर्दछु।
नमस्ते सम्पूर्णमा।
अन्जु बहिनी रेडी हुनुहुन्छ?
हजुर सर, रेडी छु।
हस्, अगाडि बढ्नुहोस्, समय सुरु।
संस्कृति जोगाउनु छ लागौँ युवा शक्ति, संस्कृति जोगाउनु छ लागौँ युवा शक्ति, बचाउँ आफ्नै संस्कृति चिरेर चुनौती, बचाउँ आफ्नै संस्कृति चिरेर चुनौती। धन्यवाद छ उद्घोषकजीलाई। आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यू, यहाँ जोडिनुभएका अन्य अतिथिगणहरू, हातमा ढोक र तराजु रूपी मूल्याङ्कनका सामग्री लिई बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, समयपालकज्यू, मेरा पूजनीय एवं आदरणीय गुरुवर्ग, मेरा प्रतिस्पर्धी मित्रहरू र अन्य उपस्थित महानुभावहरूका माझमा म नन्दी माविकी छात्रा अन्जु खड्काको तर्फबाट बिहानीको न्यानो नमस्कार। वैश्विक परिवेशमा डरलाग्दो ढङ्गले लोप हुँदै गएको नेपाली संस्कृतिको संरक्षणका साथ प्रवर्धन गर्ने अनि लकडाउनको समयलाई उपयोग गर्ने सार्थक उद्देश्यका साथ आयोजित यस राष्ट्रिय वक्तृत्व कला संस्कृति संरक्षणमा युवाको भूमिका भन्ने विषयमा आफ्ना मनोभावहरू व्यक्त गर्ने अवसर प्राप्त गरेकोमा आफूलाई हर्षित एवं प्रफुल्ल ठानेको छु। सभाध्यक्ष महोदय, संस्कृति भन्नाले कुनै पनि राष्ट्रको परम्परागत रूपमा चलिआएको र धेरै समयदेखि देशकाल सापेक्ष भएको प्रथा, रीतिरिवाज, चाडपर्व, विश्वास, रहनसहन, कला र सामाजिक व्यवहार नै संस्कृति हो, जुन अमूल्य सम्पत्ति हामीलाई हाम्रा पुर्खाहरूले हस्तान्तरण गरिरहेका हुन्छन्। नेपाली बृहत् शब्दकोश र नेपालमा राष्ट्रिय युवा नीति 2066 का अनुसार 16 देखि 40 वर्ष उमेर समूहलाई नै युवा भनिन्छ। यसर्थ 16 वर्ष उमेर पुगेका, 40 वर्ष ननागेका, बालपनको चञ्चलताले छाडिसकेका, बुढ्यौलीले स्पर्श नगरेका, हातमा सिप र आत्मा माया बोकेका, शब्द र विचारमा ज्वालामुखी सरह ऊर्जा भरेका अनि राष्ट्रियता र इमान्दारिताको अमृतपान गरेका मानिसहरूको जमात नै युवा हो। संस्कृति संरक्षण गर्नु युवाको भूमिका हो। सभाध्यक्ष महोदय, महान साहित्यकार लैनसिंह भन्नुहुन्छ, कला र संस्कृति भनेको राष्ट्रको मुटु हो। यसको संरक्षण यसलाई थाम्दा राष्ट्रको मुटुलाई नै थामिन्छ। उक्त भनाइले पनि संस्कृति कति महत्त्वपूर्ण छ भन्ने कुरा प्रस्ट्याएको छ। साँच्चै भन्ने हो भने संस्कृति बिनाको राष्ट्र जाति प्राण बिनाको मानिस र सुगन्ध बिनाको फुल जस्तै निरर्थक हुन पुग्दछ। यस अर्थमा संस्कृति कसैको पेवा नभई सबैको साझा सम्पत्ति हो, अमूल्य निधि हो र यसको संरक्षण गर्नु युवाहरूको कर्तव्य हो। यहाँ ढुङ्गा ढुङ्गामा देवताको वास हुन्छ, अतिथि देवो भव, जिउँदाको जन्ती मर्दाको मलामी जस्ता हाम्रा संस्कृतिका अमूल्य मान्यताहरू युवाले नै पालना र संरक्षण नगरे हाम्रो अस्तित्व र पहिचान गुम्न अनि राष्ट्रले नै मुटु रोग भोग्न के बेर महोदय? सभाध्यक्ष महोदय, संस्कृति हाम्रो अस्तित्व र मौलिक पहिचान हुँदा हुँदै पनि पाश्चात्य संस्कृति, विदेशी fashion, April fool, Valentine's day, वर्षेनी जन्मदिन मनाउनेतर्फ आकर्षित भई हाम्रा रोदी, झ्याउरे, देउडा, गौरा पर्व, देउसी भैलो, भजन कीर्तन, असारे गीत जस्ता हाम्रा संस्कृतिका अभिन्न अङ्गहरूमा ग्रहण लाग्न थालेको छ। आक्रमण बढ्दै सुरु भइसकेको छ। शान्तिका अग्रदूत गौतम बुद्ध, श्री 5 महाराज धीराज पृथ्वीनारायण शाह जस्ता महान युवाहरूले त्यही व्यक्ति धार्मिक हो जसले अरूका लागि त्याग गर्छ र नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो जस्ता भनाइहरू मार्फत नेपाली संस्कृतिको संरक्षण गर्नुमा भूमिका निर्वाह गरेका छन्। महोदय, म गर्छु आगराका कुरा, त गर्छस् गाग्राका कुरा भने चाहिँ नेपाली संस्कृतिले सिकाएका शान्ति, भाइचारा, सहिष्णुता विपरीत हाल पश्चिम रुकुममा भएको जातपातको निज घटना जस्ता निज विषयहरूको घटना युवाले हुन दिनु हुँदैन। संस्कृतिले नै भोलिका असल र खराब मानिस बनाउने हुँदा युवाहरू नै पाश्चात्य संस्कृतितर्फ ढल्कनुभन्दा आफ्नै राम्रो संस्कृतिहरूलाई मलजल गर्ने र दाइजो, देउकी, छुवाछुत जस्ता नराम्रो संस्कृतिहरूलाई जरैबाट उखेल्न वाञ्छनीय ठानिन्छ। महोदय, युवाहरूले नै संस्कृति संरक्षणको लागि आवाज उठाई सचेतनामूलक कार्यक्रमहरू गर्न र संस्कृतिको महत्त्वको बारेमा पाठ्यपुस्तकहरूमा उल्लेख गर्न नितान्त आवश्यक छ। नेपाली संस्कृति हिन्दू संस्कृति अन्तर्गत पर्छ। हामी एकअर्काको धर्मलाई सम्मान र आदर गर्छौँ। महोदय, संस्कृति संरक्षण गर्न वा नेपाली संस्कृतिलाई लोप हुनबाट बचाउने एकमात्र सञ्जीवनी बुटी भनेकै आम युवाहरू हुन्। यदि बाँच्नु छ त मर्नु छ, यदि मर्नु छ त केही गर्नु छ भन्ने भावना प्रत्येक युवाले आफ्नो कण कणमा सिन्चित गरी संस्कृति संरक्षणमा लागि यो सम्भव छ भन्ने कुरा म दाबी गर्न सक्छु। महोदय, संस्कृति संरक्षण गर्न हामी युवाहरू एकजुट भई अघि बढ्नुपर्छ। युवाहरूद्वारा संस्कृतिको संरक्षण सिङ्गो राष्ट्रको प्रवर्धन भन्दै आफ्ना मनोभावहरू, अभिव्यक्तिहरू यहीँ विश्राम गर्दै ओझेल हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ। हामीसँग अन्जु खड्काले आफ्नो प्रस्तुति राखेर गइसक्नु भएको छ। यस पछाडि म आफ्नो प्रस्तुतिको लागि भानुभक्त मावि इलामका प्रतिस्पर्धी भाइ हुनुहुन्छ अङ्कित दमाईलाई स्क्रिनमा आमन्त्रण गर्न चाहन्छु। अङ्कित दमाई।
हेलो,
अङ्कित दमाईको माइक म्युट छ, त्यो माइकलाई खोलिदिनु पर्ने भयो दामोदर सर।
हेलो,
माइक खुलेको छ उहाँको, माइक टेस्ट गरौँ।
हेलो
हेलो
हेलो,
हजुर, यहाँको भिडियो देखिरहेको छैन, भिडियोमा थोरै चर्को बोल्नुहोस् त।
हेलो,
हजुर, अब चाहिँ रेडी भयो है। यहाँ रेडी हुनुहुन्छ?
भिडियो नै आएन।
Hello hello ready छ?
hello,
तपाईँको भिडियो आएको छ, भिडियो पनि आएको छ, तपाईँ एकचोटि बोल्नुहोस् त।
अङ्कित दमाई, भिडियो पनि खोल्नुहोस्। यस, तपाईँ देखिनु भएको छ।
हजुर।
तपाईँको पहिला टेस्ट गरौँ।
हेलो,
नमस्ते भाइ, तपाईँ तयार हुनुहुन्छ?
नमस्ते सर।
तपाईँको राम्रो देखिएको छ। अब तपाईँ सुरु गर्न सक्नुहुन्छ आफ्नो प्रस्तुति।
धन्यवाद सर। नमस्कार कार्यक्रम सञ्चालक सर, म अङ्कित दमाई, इलाम श्री भानुभक्त माध्यमिक विद्यालयको कक्षा 10 अन्तर्गत सिभिल इन्जिनियरिङमा पढ्ने छात्र हुँ। आज यस कार्यक्रममा सहभागी हुन पाउँदा म सम्पूर्ण आयोजक कम्युनिटीतर्फ हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। आजको यस नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीद्वारा आयोजित अनलाइन वक्तृत्व प्रतियोगिताका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू तथा निर्णायक मण्डल र सम्पूर्ण सहभागी प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू र कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु भएका सम्पूर्ण अभिभावकहरूमा म आफ्नो न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ सांस्कृतिक संरक्षणमा युवाहरूको भूमिका। आज हाम्रो नेपाल साँच्चैमा संस्कृतिले धनी देश हो। नेपाल जति सानो छ त्यसभित्र त्यति नै रहस्यमय सांस्कृतिक कुराहरू लुकेका छन्। नेपाललाई आज विश्वभर नेपालीहरूको संस्कृतिको कारणले नै चिन्ने गरिएको छ। नेपाल आज विश्वभर नै नेपालीहरूको संस्कृति जस्तै देउडा, कौडा र विभिन्न जात जाति, वेशभूषा र आदि इत्यादि खानपानका कुराहरूले नै प्रसिद्ध भएको हो। आज मलाई नेपाली हुनुमा एकदम गर्व लाग्छ, किनकि हामीले हाम्रो संस्कृतिहरू बिर्सिनु हुँदैन। हाम्रो संस्कृति भनेको हाम्रो पहिचान हो। आजभोलि पहिला पहिला हाम्रो संस्कृतिको कुरा गर्दाखेरि मलाई निकै गर्व लाग्थ्यो, खुसी लाग्थ्यो, हर्षको आँसुहरू निस्किन्थ्यो। तर आज आफ्नै संस्कृतिहरू सम्झिँदाखेरि निकै दुःख लाग्छ, भित्र मनमा गरेर आउँछ, किनकि आज हामीले आएर हाम्रो संस्कृतिहरू बिर्सेका छौँ। कसै मान्छेले आएर भाइ तिम्रो संस्कृतिमा के हुन्छ, यस्तो के हुन्छ, के रमाइलो कुराहरू हुन्छ, के के कुरा हुन्छ भनेर भन्दाखेरि हामी मौन हुन्छौँ, किनकि हामीलाई हाम्रो संस्कृति थाहा छैन, हामीले हाम्रो संस्कृति बिर्सिसकेका छौँ। किन अब हामीले हाम्रो संस्कृति बिर्सेपछि हामीले आफ्नो पहिचान गुमाइसकेका छौँ। त्यसैले ती पहिलाका मादल, रोदी, झ्याली, झ्याम्टा जस्ता विभिन्न लोक बाजाहरूलाई आज आधुनिक बाजा तथा नाचहरूले विस्थापित गरिसकेका छन्। ती पहिलाका ग्रन्थ तथा पौवा चित्रहरूलाई लगायत सम्पूर्ण गोबर तथा धानका भुसहरूले बनाइने गरेका भित्तिचित्रहरूको स्थानमा आज फ्लेक्सले बनाएका चित्रहरू टाँगिने गरेका छन्। महोदय, आज हामी गाउँघरतिर पस्यौँ भने पनि हामीले ती पौराणिक ग्रन्थहरू मात्र नभइकन विभिन्न जात जातिका झाँकी, धामी आदि इत्यादिहरू हामीले भेट्न गाह्रो हुन्छ। पहिला पहिला वर्ष दिनमा मनाइने गरेका चाडपर्व जस्तै घोडे जात्रा, रथ जात्रा, इन्द्र जात्राहरू आजभोलिका पुस्ताहरूमा देखिने छैन। भोलिका पुस्ताहरूमा आफ्नो बाजेहरूले बोल्ने गरेको भाषा भेटिन्छ या भेटिँदैन भन्न सकिँदैन। अब महोदय, अब म भन्न चाहन्छु भविष्यमा हाम्रो एकदमै अस्तित्व खतरामा छ, किनकि भविष्यमा हाम्रो नेपाललाई संस्कृतिले चिनिन्छ या चिनिँदैन भन्न सकिँदैन, किनभने आजका पुस्ताहरूले हाम्रो संस्कृतिहरू बिर्सिसकेका छन्। उनीहरूलाई स्मरण छैन कि हामीले हाम्रो पहिचान गुमाइसकेका छौँ, हामीले हाम्रो अस्तित्व पनि बिर्सिसकेका छौँ। त्यसैले महोदय, विश्वमा आज नेपाललाई नेपालीहरूको संस्कृतिले मात्र चिनिएको छ भन्ने कुरा हामीले यहाँ जान्नुपर्ने हुन्छ। त्यसैले महोदय, आज आएर अहिलेको समयमा आएर युवाहरूको भूमिका देखिन्छ। युवाहरूले हाम्रो संस्कृतिहरू जोगाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। यदि एउटा घरको युवाले आफ्नो पुर्खादेखिको संस्कृति आफ्नो पुस्तासम्म सुरक्षित पुर्याउँछ भने नेपालका लाखौँ युवाहरूले आफ्नो पुर्खाको संस्कृतिहरू आफ्नो पुस्तासम्म पुर्याउन सहयोग गर्छ। यसले गर्दाखेरि हामीले हाम्रो संस्कृति मात्र नजोगाएर हामीले हाम्रो अस्तित्व जोगाउँछौँ, हामीले हाम्रो पहिचान जोगाउन सक्छौँ। महोदय, यसर्थ म के भन्न चाहन्छु भने हामीले युवाहरूको नाताले गर्दा हामीले समाजमा विभिन्न जनचेतना कार्यक्रमहरू फैलाउनुपर्छ, समाजका युवाहरूलाई जागृत गर्नुपर्छ र समाजमा सक्रिय भएर हामीले हाम्रो संस्कृतिलाई मात्र नजोगाएर हामीले हाम्रो अस्तित्व पनि जोगाउनुपर्छ। महोदय, मलाई के लाग्छ भने म पनि एउटा दलित समुदायको विद्यार्थी केटा हुँ, त्यही भएर मैले आफ्नो पुर्खाले सिकाएको मलाई बाजागाजा बजाउन मलाई अझै आउँछ र म अझै त्यसलाई आफ्नो पुस्तासम्म पुर्याउन चाहन्छु। आदरणीय महोदय, म के भन्न चाहन्छु भने सांस्कृतिक संरक्षणका लागि सांस्कृतिक सशक्त प्रतिष्ठान, विकास कोष र सङ्ग्रहालयहरूले अभूतपूर्ण सहयोग गरेको तथ्य म यहाँ प्रस्तुत गर्न चाहन्छु। अझै मलाई ज्ञात छ कास्कीमा रहेको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय, जहाँ नेपालीहरूको सम्पूर्ण नेपालीका प्रत्येक जात जाति र जात जातिका वेशभूषा मात्र नभएर हात हतियार, गरगहना र तिनीहरूको पहिचानहरू राखेका हामीले स्मरण गरेका छौँ। यो मैले आफ्नो गत साल 2076 कार्तिक महिनामा मेरो विद्यालयबाट अवलोकन गर्ने क्रममा मैले देख्न पाएँ। तर मलाई त्यहाँ दुई तिनवटा प्रश्नहरू एकदमै झझल्कियो। किन के भन्दाखेरि कतै हामी युवाहरू त कम पछि परेका छैनौँ संस्कृति जोगाउन। हो महोदय, यदि हामीले संस्कृति जोगाउन कम पछि परेको छ भने देश चलाउने युवा भयो भने, श्रम गर्ने युवा भयो भने संस्कृति जोगाउने पनि युवा नै हुनुपर्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।
धन्यवाद छ। अङ्कित भाइले आफ्नो प्रस्तुति राखेर गइसक्नु भएको छ। अब यस पछाडि आफ्नो प्रस्तुतिको निम्ति मैले प्रेम बस्ती माध्यमिक विद्यालय चितवनबाट अनुप बराल भाइलाई स्क्रिनमा आमन्त्रण गर्दछु र प्राविधिक कक्षबाट टेस्ट गर्नको लागि, त्यो प्रविधि मिलाउनको लागि म प्रविधि संयोजक साथीलाई अनुरोध गर्दछु। अनुप बराल आउँदै हुनुहुन्छ प्रेम बस्ती मावि चितवनबाट।
यसपछि तयारी अवस्थामा को हुनुहुन्छ?
तयारी अवस्थामा रहनको लागि अनु ठाकुर, जनता मावि महोत्तरी, अपेक्षा अधिकारी अमरसिंह मावि कास्की तयारी अवस्थामा रहनुहोला।
नमस्कार सर।
नमस्कार नमस्कार। ल बोल्नुहोस् त, हेलो भन्नुहोस् त।
हेलो।
ल तपाईँ माइक ठिक छ। ल समय सुरु भयो, सुरु गर्नुहोस्।
सुरु भयो सर?
भयो।
सबैमा नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस वक्तृत्व कला प्रतियोगितामा उपस्थित हुनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथि विशिष्ट अतिथि, अतिथिवर्गहरू, हामीलाई स्क्रिन मार्फत देशव्यापीबाट सुनिरहनुभएका अभिभावकज्यू र मेरा प्यारा प्यारा प्रतिभागी साथीहरूमा म बागमती जिल्ला, बागमती प्रदेश अन्तर्गत चितवन जिल्लामा अवस्थित प्रेमबस्ती माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्र अनुप बरालको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म आजको यस विकराल परिस्थितिमा पनि हामी विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने जुन मौका विद्यार्थी सांस्कृतिक सङ्गठन कार्यक्रम अन्तर्गत रहेर सञ्चालन गरेको राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्नुहुने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीलाई म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र अब म ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्ने अनुमति सभापतिज्यूसँग माग्छु। र आजको मेरो राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगितामा मेरो शीर्षक रहेको छ संस्कृति संरक्षणमा युवाको भूमिका। सभापतिज्यू, के हो त संस्कृति भनेको? म प्रश्न पार्न गइरहेको छु। संस्कृति भनेको संस र कृति मिलेर बनेको शब्द, जुनले कुनै पनि राष्ट्र, व्यक्ति वा जातिको राजनीतिक गतिविधि र आर्थिक अवस्थाको बारेमा वर्णन गर्छ र संस्कृतिको अर्को परिभाषा पनि छ। त्यो हो हाम्रो पुर्खाहरूले निकै पुरानो समयदेखि मान्दै आएका रीतिरिवाज, चालचलन, मूल्य र मान्यता, जुन हाम्रो पुर्खाहरूले हामीलाई सुम्पेर अब हामीले हाम्रो भावी पुस्तालाई सुम्पिनुपर्छ। सभाध्यक्ष महोदय, के हो त युवा भनेको? युवा भनेको यस्ता व्यक्ति हुन् जुनलाई बुढेसकालले नछोडेको तर जवानीले नछोडेको, पाखुरामा दम भएका, मनमा सपना बोकेर आएका आँट र आँटिला र जोसिला व्यक्तिहरू हुन्। अनि सभाध्यक्ष महोदय, के हो त संस्कृति? नेपाली संस्कृति भनेको मानव सभ्यताको विकाससँगै सुरु भएको संस्कृतिको ठुलो सङ्ग्रहालयको उदाहरण हो हाम्रो देश नेपाल, जहाँ साथ छोड्नु गाँस नछोड्नु र अनेकतामा पनि एकता भन्ने भनाइले ठाउँमा ओढेको छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि अतिथि देव भव, पितृदेव भव र मातृदेव भव जस्ता पवित्र भनाइहरू तपाईँले अरू कुनै संस्कृतिमा भेट्नु भएको छ? मेरो विचारमा अवश्य पनि छैन। र ठुलो बडालाई आदर गर्ने, सानालाई माया गर्ने जस्ता हाम्रो संस्कृतिका मूल मन्त्र हुन्। अब म हाम्रो नेपाली संस्कृतिको संरक्षण गर्नुपर्छ, तर विडम्बना यो सबै कुरा हाम्रो कपीको पाना र बोलीमा मात्र सीमित रह्यो। त्यसको लागि म उदाहरण दिन चाहन्छु। आज हाम्रो देशका युवाहरू नेपाली संस्कृतिको बारेमा जति ज्ञान राख्छन् त्योभन्दा दोब्बर तेब्बर तिनीहरूलाई पश्चिमी संस्कृतिको बारेमा ज्ञान हुन्छ। म यो पनि भन्न चाहन्छु कि हाम्रा नेपाली युवाहरू जति हाम्रो नेपाली संस्कृतिमा रहेर मनाउने दसैँ तिहारमा मनाउँछन् त्योभन्दा दोब्बर तेब्बर तिनीहरू ह्याप्पी न्यु इयर र क्रिसमसमा रमाउँछन्। र म यो पनि भन्न चाहन्छु कि जति हाम्रा युवाहरू वैशाख 1 गतेमा रमाउन्, तर पश्चिमी सभ्यता अनुसार जनवरी फर्स्ट कहिले आउला भनेर उम्ला भाँचेर बसेका हुन्छन्। सभाध्यक्ष महोदय, तपाईँलाई थाहा नै छ एउटा सिक्काको दुईटा पाटा हुन्छ। त्यसै गरी हाम्रो युवाहरूले जसरी हाम्रो नेपाली संस्कृतिलाई अलिकति बिगार्ने बाटोमा त्यसै गरी हाम्रो युवाहरूले नेपाली संस्कृति जोगाउनु पर्न सक्छन्। मैले अघि नै भनिसकेँ, युवाहरू भनेका देशका कर्णधार हुन्। आजका युवाहरू भोलि देश धान्नेछन्। युवाहरूले हाम्रो नेपाली संस्कृतिलाई परिमार्जन र परिवर्तन गर्छन्। हाम्रो नेपाली समाजमा पनि नेपाली संस्कृतिको नाममा धेरै धेरै कुप्रथाहरू थियो, जस्तै छाउपडी प्रथा र छुवाछुत। हाम्रै नेपाली युवाहरूको जागरणले गर्दा यस्ता नराम्रा प्रथाहरू हटे। र म यो पनि भन्न चाहन्छु कि यदि हाम्रा युवाहरूले यस्तो गर्न सकेनन् भने हामीले तपाईँहरूले थाहा नै छ, संस्कृति बिनाको देशको परिचय पाउनु निकै गाह्रो छ। तसर्थ यदि हाम्रो युवाहरू यस्तो गरेनन् भने हामीले हाम्रो देशको संस्कृति जोगाउनु भनेको एक हातले घाम एक हातले सूर्य छेक्नु जस्तै हो, जुन असम्भव छ।
अहिले जुम मिटिङमा छु।
म यो भन्न चाहन्न कि पश्चिमी संस्कृति हाम्रो देशमा नभित्रोस्। म यो भन्न चाहन्छु कि जुन पश्चिमी संस्कृति हाम्रो देशमा भित्रिएर हाम्रै देशको वास्तविक परम्परालाई हटाउँछ, त्यस्तो नहोस्। र म यो भन्न चाहन्छु कि आजको यस कोरोनाको महामारीमा र आज म यो भन्न चाहन्छु कि आजको यस कोरोनाको महामारीमा हाम्रो देश नेपालको संस्कृति निकै व्यापक रूपमा भएको चलेको छ। जस्तै कि हामी कुनै अतिथि आउने बेलामा कमाल गर्दैनौँ, हामीले नमस्कार गर्छौँ, जुन अहिले विश्वले मानेको छ। र यदि हामी मान्छे बाहिरबाट आयौँ भने घरभित्र छिर्नुभन्दा पहिला त्यो कपडा फुकालेर खाने बेलामा छुट्टै कपडा लाउँछौँ, जुन अहिले विश्वले मानेको छ। म यो पनि भन्न चाहन्छु कि हाम्रो नेपाली संस्कृति म यो पनि भन्न चाहन्छु कि हाम्रो नेपाली संस्कृतिले अहिले विश्वविख्यात पाउँदैछ। र म अन्त्यमा यो भन्न चाहन्छु कि अहिले नगरे कहिले, अहिले नगरे कहिले गर्ने र हामीले नगरे कसले गर्ने भन्ने कुरा हाम्रो युवाहरूको मनमा हुनुपर्छ, जसले हाम्रो संस्कृति जोगाउन सक्छन्। र यति भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ अनुप बराललाई। यसपछि म आफ्नो कुरा राख्नको लागि, आफ्नो वक्तृत्व प्रस्तुत गर्नको लागि जनता मावि महोत्तरीबाट अनु ठाकुरलाई स्क्रिनमा आमन्त्रण गर्दछु। जनता मावि महोत्तरीबाट अनु ठाकुर, उहाँको प्राविधिक परीक्षण गर्नको लागि म प्राविधिक मित्रलाई अनुरोध गर्छु र स्क्रिनमा आमन्त्रण गर्दछु अनु ठाकुर, जनता मावि महोत्तरी।
सर।
हेलो हेलो
सर, मेरो आवाज गइरहेछ?
ठिक छ बहिनी, ठिक छ, हजुर सुरु गर्नुहोस्।
यस।
सर, सर्वप्रथम म यो सञ्चालक, यो कार्यक्रमको सञ्चालक सबै सरहरूलाई आफ्नो तर्फबाट नमस्कार गर्न चाहन्छु। अनि यो विपदकालीन अवस्थामा पनि हजुरले यस्तो राम्रो कार्यक्रम सञ्चालन गरिदिएकोमा धन्यवाद दिन चाहन्छु। आजको म ढिलो नगरिकन म यो कार्यक्रममा प्रवेश, मलाई ढिलो तर पनि मैले यो कार्यक्रममा जुट्न मौका पाएँ, म त्यसको लागि पनि धन्यवाद गर्छु। अनि आजको चाहिँ मलाई त त्यो शीर्षक पनि थाहा थिएन, अनि पछि गएर थाहा थियो। आजको शीर्षक भनेको संस्कृतिलाई जोगाउने। अनि हाम्रो संस्कृति के हो भने हामीलाई आफै थाहा राख्नुपर्छ। संस्कृति भनेको हाम्रो देशको अर्कै एउटा आफ्नै देशको पहिचान हो, जुन हामीले हामीलाई आफै जोगाउनु पर्छ। संस्कृति हाम्रो देश नेपाल जस्तो देश पनि ठुलो ठुलो देशहरूमा पनि भन्छ नेपाल भने आफै चिनिन्छ नेपाल के हो भनेर, किन यहाँको संस्कृतिको कारणले गर्दा, यहाँको गौरवमय स्थानहरूको कारणले गर्दा। अनि हामीहरूले यो संस्कृतिलाई त्यस्तै नवास्ता गरिकन त्यसलाई जोगाउनु पर्दछ। अनि संस्कृति हाम्रो देशमा यति ठुलो हिमाल पर्वत छ, अनि विश्वको सबैभन्दा ठुलो पर्वत छ। अनि कुनैले भन्छ कि हिमाल पर्वत छ भने कहाँ जाने हो, मैले नेपालमा नै जाने, त्यो के हो, हाम्रो गौरव नै छ नि सर। अनि त्यसपछि के हाम्रो देशमा गौतम बुद्धको जन्म, त्यसपछि त्यो हिमाल पर्वत, अझै धेरै स्थानहरू यस्तो छन् जुन नेपालको संस्कृतिलाई अति नै गौरव ठाउँमा पुर्याएको छ। अनि त्यसपछि म के भन्नु सर कि मलाई त त्यति मैले पढेको छैन त्यति, तर पनि म भन्न चाहन्छु सर, नेपालको संस्कृति भन्ने धेरै नै राम्रो छ। मलाई गर्व छ नेपालको नागरिक भएमा अनि नेपालमा बस्न पाएमा। धन्यवाद सर, यति नै भन्न चाहन्छु।
धन्यवाद छ। आफ्नो प्रस्तुति राख्नु भएको छ अनु ठाकुर बहिनीले। अब यसपछि आजको प्रतिस्पर्धी कास्की जिल्ला अमरसिंह नमुना माध्यमिक विद्यालयबाट म अपेक्षा अधिकारीलाई स्टेजमा आमन्त्रण गर्दछु। अपेक्षा अधिकारीलाई।
उहाँ अहिले आजको अन्तिम प्रतिस्पर्धी हो।
एन्जल भट्टराई सम्पर्कमा हुनुहुन्छ, उहाँ भित्र छिर्ने कोसिस गरिरहनु भएको छ र आकृति पौडेलले लगातार फोन गरिराख्नु भएको छ, मेरो डाटा पनि चलेन, म अलि अग्लो ठाउँमा जाँदैछु, कोसिस गर्दैछु भन्नुभएको छ। उहाँ दुईजना भन्दा बाहेक अपेक्षा अधिकारी अन्तिम, उहाँ जोडिन सक्नुभयो भने जोडिनुहुन्छ, सक्नु भएन भने उहाँलाई हामी सल्लाह गरेर अर्को व्यवस्था गर्नेछौँ। अपेक्षा अधिकारी म आमन्त्रण गर्दछु।
अपेक्षा बहिनी यहाँ बोल्न सक्नुहुन्छ? हेलो,
सर।
एकैछिन बोल्नुहोस् त, टेस्ट गरौँ हजुरको साउन्ड।
नमस्कार सर।
यहाँको भिडियो देखिरहेको छैन, एकैछिन के मिलिरहेको छैन। हेलो,
भिडियो देखिया छ, अलिक टाढा बसेको छ।
हजुर सर। हजुर सर।
बल्ल आयो ल, एकदमै राम्रो आइरहेको छ। एकचोटि बोल्नु त साउन्डको लागि मात्रै, अरू भिडियो ठिक छ।
हजुर सर नमस्कार।
थोरै अगाडि आउनुहुन्छ कि माइकतिर? हौ, अब बोल्नुहोस् त एकचोटि।
हजुर सर।
ल ठिक छ, यहाँको समय सुरु भयो, अगाडि जानुहोस्।
पुर्खा कृति हामी युवाद्वारा ल्याइनु हुँदैन विकृति। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका सम्पूर्ण पदाधिकारीज्यूहरू, बाल मस्तिष्कको मूल्याङ्कन गर्न न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मेरा प्रतिस्पर्धीज्यूहरू, गुरुवर्गहरू र यस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म कास्की जिल्ला पोखरा 12 स्थित अमरसिंह माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा अपेक्षा अधिकारीबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2077 साल जेठ महिनाको 23 गते यस शिक्षक सङ्गठन कास्कीद्वारा आयोजित राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउने सुनौलो अवसर पाएकोमा आफैले आफैलाई निकै भाग्यशाली ठानेकी छु। सर्वप्रथम त म यस्तो विषम परिस्थितिमा पनि यति राम्रो कार्यक्रम आयोजना गरिदिएकोमा आयोजक समूहलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। आज म संस्कृति संरक्षणमा युवाको भूमिका शीर्षकमा आफ्ना तर्कहरू पेश गर्दैछु। सभाध्यक्ष महोदय, सुरुवातमा संस्कृति भनेको के र युवाहरू भनेका को हुन् त? समाजका मानिसका जीवन पद्धतिको तरिका नै संस्कृति हो। समाजमा विकसित सामाजिक मूल्य, मान्यता, रीतिरिवाज, धर्मशैली जस्ता सम्पूर्ण भौतिक र अभौतिक स्वरूपलाई नै संस्कृति भन्न सकिन्छ। त्यसै गरी किशोरपन पछाडि र वृद्ध हुनुभन्दा अगाडिको उमेरका सम्पूर्ण मानिस नै युवा हुन्। युवा भनेको एक यस्तो शक्तिले भरिएको अवस्था हो जसले राष्ट्रको सामाजिक, सांस्कृतिक र राजनीतिक विकृति सच्याउँछ। महोदय, विश्व मानचित्रमा मकैको दाना जत्रो देखिए तापनि मेरो देशमा 126 जाति र 123 भाषा भाषी बोल्ने मानिसहरू बसोबास गर्दै आएका छन्। काठमाडौँको पशुपतिनाथ, स्वयम्भूनाथ अनि मुस्ताङको मुक्तिनाथ जस्ता ऐतिहासिक र सांस्कृतिक स्थलहरूले नेपाल भरिपूर्ण छ। 4 जात अनि 36 वर्णको मेरो देश सांस्कृतिक, भाषिक र जातीय विविधताले भरिपूर्ण छ। अनेकतामा एकता नेपाली संस्कृतिको मूल विशेषता रहेको छ। नेपालका विभिन्न ठाउँमा बस्ने विभिन्न नेपालीहरूको छुट्टा छुट्टै रीति, सभ्यता र संस्कृति रहेको छ। हिमालमा बस्ने राई लिम्बूहरूले बाली लगाउँदा र बाली लगाएर फर्कने क्रममा आफ्नो नृत्य प्रस्तुत गर्छन् अनि पहाडमा बस्ने नेवारीहरूले आफ्नो कौडा नृत्यद्वारा र गुरुङहरूले आफ्नो सेलो नृत्यद्वारा सम्पूर्ण नेपालीहरूलाई नै मोहित पारेका छन्। अनि उता तराईका जनकपुर क्षेत्रका मैथिली समुदायहरू आफ्नो मैथिली चित्रकलाद्वारा आफ्नो सभ्यतालाई झुल्काइरहेका छन्। हो, यही नै हो नेपाली संस्कृति। पाहुना आउँदा अतिथि देवो भव, ओम मणि पद्मे होम भन्दै दुई हात जोडी गरिने सत्कार नै हो नेपाली संस्कृति। आफू मोही खाएर भए पनि पाहुनालाई दही टक्राएर गरिने सभ्य व्यवहार नै हो नेपाली संस्कृति। दिदी बहिनी तीजमा दिदी बहिनीहरू जम्मा भएर आफ्ना मनका व्यथालाई गीतको स्वरूपले पोख्ने संस्कृति अनि दसैँमा ठुलाले सानालाई आशीर्वाद दिने संस्कृति अनि विवाह व्रतबन्धमा नौमती बाजामा नाच्ने संस्कृतिमा हुर्किएकी म नेपाली छोरीलाई दुःख त तब लाग्छ जब यस्तो राम्रो संस्कृति हुँदाहुँदै पनि आज नेपालीहरू विदेशी संस्कृतितर्फ आकर्षित हुँदैछन्। महोदय, मादलको ताल बिना बन्दुकको नाल पनि फितलो हुन्छ। त्यसैले आउनुहोस्, अब संस्कृतिलाई संरक्षण गर्ने बेला आएको छ। संस्कृतिलाई संरक्षण गर्न युवाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। युवाहरूलाई बेवास्ता होइन कि व्यवस्थित गर्नुपर्छ, किनकि देशकै मुहार फेर्न सक्ने क्षमता युवाहरूमा रहेको हुन्छ। युवाहरूले संस्कृति संरक्षण गर्नतर्फ लाग्नुपर्छ र सम्पूर्ण मानिसमा संस्कृतिको महत्त्वको बारे बुझाउनुपर्छ। महोदय, म प्रश्न गर्न चाहन्छु, के नेपाली युवाहरू डान्सिङ पबमा रुमलेर नेपाली संस्कृतिको संरक्षण हुन सक्ला र? अह, असम्भव। नेपाली संस्कृतिलाई संरक्षण गर्न त नेपालका देउडा, झ्याली, देउती, भैलो जस्ता नेपाली सांस्कृतिक नृत्यलाई
सांस्कृतिक नृत्यलाई समय अनुसार परिमार्जित गर्दै अगाडि बढाउनुपर्छ। विश्व संस्कृतिमा नेपाली संस्कृति पनि केही कम छैन है भन्दै नेपाली संस्कृतिलाई विश्व बजारमा उतार्ने काम नेपाली युवाहरूले गर्नुपर्छ भन्दै अन्त्यमा युवाहरू भनेका परिवर्तनका संवाहक, पुस्तौँ पुस्तासम्म संरक्षण गर्ने गर्नुपर्छ साहस, पुस्तौँ पुस्तासम्म संरक्षण गर्ने गर्नुपर्छ साहस। हस्त धन्यवाद, नमस्कार, जय संस्कृति।
बहिनीलाई
गौरवशाली विगत की प्रस्तुत गर्दछ।
राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिता 2077 यही जेठ 22 गतेदेखि
मिति प्रथम पुरस्कार,
रु 25,000,
दोस्रो पुरस्कार, तेस्रो
रु 15,000,
रोमन सर, अब
पुरस्कार।
रु 10,000।
टाइम मलाई दिनुपर्छ होला
साधनालाई सान्त्वना स्वरूप 2000 र प्रमाणपत्र।
सहभागी सबैलाई सहभागिताको प्रमाणपत्र।
है।
हुन्छ ल तीर्थ सर, यो रोक्नुहोस्। तीर्थ सर,
नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की।
तीर्थ सर,
धन्यवाद छ सबै प्रतियोगी भाइ बहिनीहरूलाई। अब म आजको कार्यक्रमका प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री प्रतिनिधि सभाका सदस्य माननीय खगराज अधिकारीलाई आफ्नो उद्घाटन मन्तव्य व्यक्त गर्नको लागि स्क्रिनमा आमन्त्रण गर्दछु।
तीर्थ।
धन्यवाद, सबैलाई नमस्कार छ। मलाई सुन्नु भएको छ?
हजुर सुनिएछ मान्यज्यू।
धेरै धेरै धन्यवाद। अति महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, मैले सुन्ने मौका पाएँ। त्यसैले आज बिहान अत्यन्तै सफल रह्यो। बिहान नेपाल बाणीमा, नेपाल बहसमा मैले अलिकति समसामयिक विषयमा केही कुरा राख्ने मौका पाएको थिएँ। सिधै अर्को कार्यक्रम यो म अहिले यहाँबाट सुरु गर्न चाहन्छु। युवाहरू, यो संसार हाम्रो पनि हो, तिम्रो पनि हो। बिहानको 9 बजेको फक्रउँदो सूर्य जस्तै अन्तिम विश्लेषणमा युवाहरू, यो संसार तिम्रै हो। यो महान दार्शनिक, महान राजनीतिक व्यक्तित्व, विश्व राजनीतिक इतिहासका युग पुरुष माओ सेतुङले यो कुरा बताउनु भएको थियो। आज युवा प्रतिभा प्रस्फुटित भइरहेको छ। युवाहरूले आफ्नो देशप्रति अत्यन्तै माया गरेर, देशप्रति गौरव गरेर, यो देशलाई संस्कृतिमय बनाएर, संस्कृतिप्रति आह्लादित हुँदै त्यसमा रमेर जुन साँच्चै आज वक्तृत्व कला प्रतियोगितामा भाग लिन सम्यक भावका साथ प्रस्तुत गर्नुभएको होइन र हृदयको गहिराइदेखि नै उहाँहरूले प्रस्तुत गर्नुभएको हो भने इलामका दमाईदेखि यहाँ अब यो अमर सिंहको अपेक्षा अधिकारीसम्म सबैको एउटा भाव देख्दा नेपाल विचार, भावना र दृष्टिकोणले एकताबद्ध छ। नेपाल यो संस्कृतिले एकताबद्ध छ, नेपाल भाषाले एकताबद्ध छ, नेपाल कला साहित्य र संस्कृतिले एकताबद्ध छ र नेपाल संसारमा हाम्रा छिमेकका देशहरू बन्नुभन्दा पहिले बनेको र कहिल्यै पनि उपनिवेशमा नरहेको प्यारो भूमि आज यहाँ माटो बसाउँछ, यहाँ कला साहित्य र संस्कृति मगमग हुन्छन्, यहाँ भाषा रङ्गीन हुन्छ, यहाँ कला र गलाले स्वरका धनी नेपालीहरू संसारभरि चिनिन्छन्। त्यसैले उत्तर चीन तिब्बत भृकुटी तारा उदायन, उत्तर चीन तिब्बत सीताले तल भिजाइन दक्षिण लङ्का भारत, हामी यो भनिरहन्छौँ। त्यसैले नेपाल स्रङचङ गम्पोको दरबारदेखि रामचन्द्रको दरबारसम्म पहिलेदेखि नै सभ्यता र संस्कृतिको आफ्ना पहिचानहरू पङ्खा फिजाएर फैलाएको देश हो र नेपाल त्यसरी चिनिन्छ हो। पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। त्यसकारण नेपाल अरूप्रति विनय भावका साथ अरूको सार्वभौमिकताको उच्च कदर गर्छ, तर नेपालमाथि हुने कुनै पनि आक्रमण, हस्तक्षेप र नेपालको अपमान नेपाली सन्तान दर सन्तान र वीर पुर्खाहरूले नसहे जस्तै सहँदैनन् र नेपाल नेपालीको हो। सभ्यता, संस्कार र संस्कृति यहाँ शिव संस्कृति छ, यहाँ कोलिया संस्कृति छ, यहाँ मैथिली संस्कृति छ, यहाँ बागमती संस्कृति छ, यहाँ किराँत संस्कृति छ। यी संस्कृतिको संरक्षण र सम्वर्धन, यिनका सकारात्मक पक्षहरूलाई निरन्तरता, नकारात्मक पक्षहरूलाई हामीले हटाएर परिमार्जन र परिष्कृत गर्दै अगाडि बढ्न सक्यौँ भने नेपाल सगरमाथा जस्तै अति उच्च ठाउँमा रहिरहनेछ र संसारलाई यसले एउटा लेसन लर्न भनौँ न, पाठ सिकाइरहनेछ। र हामी यस बेला एसियाका ज्योति, संसारका शान्तिका अग्रदूत गौतम बुद्धप्रति नतमस्तक हुँदै सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसरी नै नेपालको पहिलो अब प्राग ऐतिहासिक कालदेखिका राजा एलम्बरप्रति पनि हामी उत्तिकै सम्मान व्यक्त गर्न चाहन्छौँ। मुन्दुमप्रति हाम्रो सम्मान छ, रामायणप्रति हाम्रो सम्मान छ र भाषाले नेपाललाई एउटा एकीकरणको काम भानुभक्तले गरे भने भूगोलको पछिल्लो अवधिको एकीकरणको काम पृथ्वीनारायण शाहले गरे। पृथ्वीनारायण शाहभन्दा पहिला नागराजले पनि राज्य विस्तारको काम र एकीकरणको काम गरेका थिए भने मणिमुकुन्द सेनले पनि राज्य विस्तारको काम गरेका थिए। अनेकौँ प्रयत्नपछि पृथ्वीनारायण शाहले गरेको राज्य एकीकरण, त्यही राज्य भूमिभित्र हामी अहिले छौँ। त्यसैले वीर पुर्खाहरूप्रति, आदरणीय पुर्खाहरूप्रति उच्च सम्मान र नमन गर्दै हाम्रा भावी सन्तानहरूलाई म निवेदन गर्न चाहन्छु, यो नेपाल नेपालै नरहे हामी कहाँ रहन्छौँ? त्यसैले हामी भ्यालेन्टाइन डेमा होइन, हामी हाम्रो शिव पार्वतीका यो प्रणय सूत्रहरू, प्रणय क्रियाकलापहरू हामीसँगै छन् नि। अनि प्रजातन्त्रको हामी जननी बेलायत भन्छौँ। कोलिय राज्यमा, शाक्य राज्यमा जहाँ गौतम बुद्ध जन्मेका थिए त्यो ठाउँमा नै पहिला सिन्का कलर कलरका सिन्काबाट कसलाई राज्य प्रमुख चुन्ने भनेर त्यहाँबाट हामीले प्रत्यक्ष निर्वाचित गर्ने परम्परा सुरु गरेका थियौँ। त्यसैले हामी हामीप्रति सम्मान व्यक्त गरौँ, पुर्खाप्रति सम्मान व्यक्त गरौँ, आत्मभर्सना होइन आत्मसम्मानका साथ अगाडि बढौँ। अहिले त कोभिड-19ले हामीलाई असाध्य आहत बनाएको छ। कहिलेकाहीँ यस्ता प्रतिकूलताहरूले अनुकूलतामा लान, चुनौतीहरूले सम्भावनामा बदल्न हामीलाई सिकाइरहेका हुन्छन्। यो हाम्रै पुर्खाहरूबाट हामीले सिकेका हौँ। हामीले हाम्रो नमन गर्छौँ, नमस्कार गर्छौँ र कहिलेकाहीँ महामारीबाटै भएर होला हामीले काजक्रिया गर्दा पनि अलग्गै गर्ने परम्परा थियो। हामीले अहिले पनि हामी कोभिड-19लाई भगाउन जोडिएर होइन अलग भएर, तर मन मुटु जोडेर अगाडि बढ्न सक्यौँ भने कोभिड-19लाई भगाउन सक्छौँ। यसले समय लिन सक्छ, तर धैर्यतापूर्वक हामीले यसलाई सामना गर्नुपर्छ। विद्यार्थीहरूभित्र अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउन नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीले जो महत्त्वपूर्ण काम गर्यो, जुन आयोजना गर्यो, यो अत्यन्तै प्रशंसनीय कार्य छ। सहभागी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रतिभा जो देखाउनु भएको छ अत्यन्तै लोभ लाग्दो छ, भविष्य त्यहाँ छ। त्यसैले नेपालको मन, मस्तिष्क र मुटु तपाईँहरूसँग छ। तपाईँहरू नेपालप्रति गौरव गर्नुहोस्। हामीले जति सक्यौँ गौरव गर्ने कोसिस गरिरहेका छौँ र गरिरहनेछौँ। हाम्रा वीर पुर्खा भक्ति थापा, वीर बलभद्र कुमार, अमरसिंह थापा, भीमसेन थापा लगायतका वीर योद्धाहरू, थिर्बम मल्ल सबैप्रति र चार शहीदहरू गङ्गालाल, धर्मभक्त, सुखराजहरू सबैप्रति सम्मान व्यक्त गर्दै यो अहिलेका आधुनिक नेपाल निर्माणका सङ्घीयता समावेशिताको नेपाल निर्माण गर्नका निम्ति आफ्नो जीवन बलिवेदीमा हुने सम्पूर्ण शहीदहरूप्रति गौरवबोध गर्दै सम्मान व्यक्त गर्न चाहन्छु र म निवेदन गर्न चाहन्छु, हामी हामीलाई चिनौँ, हामी हाम्रो खुट्टामा उभियौँ, हामी दमन नसौँ र दमनकारी पनि नबनौँ, सबैप्रति सम्मान व्यक्त गरौँ। यही हो हाम्रो संस्कार, यही हो हाम्रो संस्कृति, भाषा, साहित्य, कला, गला, गीत, कविता, कथा नेपालीहरूकै छन्। दुनियाँलाई चकमन्न पार्न सक्ने, दुनियाँलाई आह्लादित गर्न सक्ने यहाँका प्राकृतिक छटा, यसैमा हामी रमाउँ। प्रकृति र संस्कृतिको संयोजन र यिनको अन्योन्याश्रित सम्बन्ध नै नेपालको पहिचान हो, नेपालको गौरव हो। नेपालको यो गौरव र पहिचान सम्मानका प्रति नतमस्तक हुँदै यो महत्त्वपूर्ण कार्यक्रम आयोजनको निम्ति आयोजकलाई धन्यवाद दिँदै सहभागीहरूप्रति सुखद भविष्यको शुभकामना व्यक्त गर्दै यो मौका दिनुभएकोमा धन्यवाद दिएर यहाँबाट अलग हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद र नमस्कार। आज यस्तो व्यस्त समयका बावजुद पनि हाम्रा प्रमुख अतिथि अहिले संसद चलिरहेको छ, उहाँ संसदमा जान र नीति तथा कार्यक्रम बजेट वक्तव्यमा छलफल गर्नुपर्ने अवस्थामा बिहान पनि एकदम बिजी हुनुहुन्थ्यो। यो समयमा पनि हामीलाई माया गरेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई र शिक्षकका हक हितका लागि संसदमा पनि बुलन्द आवाज उठाउने एकजना नेता मध्येको नेता हुनुहुन्छ आदरणीय खगराज अधिकारी माननीयज्यूलाई हामी सबैको तर्फबाट, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति काशीको तर्फबाट र यहाँ उपस्थित सबैको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै अब हामी सबैले उहाँलाई उहाँ जाने भन्नुभएको छ, हामीले त उहाँ व्यस्त भएको कारणले र उहाँ सबैले ताली बजाएर उहाँलाई चाहिँ विदाई गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार प्रमुखज्यू, नमस्कार। र यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा हामीले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका सदस्य लोचना अधिकारी यहाँ उपस्थित हुनुहुन्छ। लोचना अधिकारीज्यूलाई 2 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। लोचना अधिकारी म्याडमको माइक अनम्युट गरिदिनु होला दामोदर सर। दामोदर सर।
नमस्कार, सुन्नु भएको छ?
ल, सुनिएको छ, हजुरलाई स्वागत छ।
कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय दाजी, यो कार्यक्रमलाई नेपालभरिबाट महत्त्वपूर्ण रूपमा हेरिरहनुहुने एनएनटिए राष्ट्रिय समिति, प्रदेश समिति, जिल्ला समिति लगायत सम्पूर्ण एनएनटिएका मित्रहरू, सिएनटीका मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, आजको यस विषम परिस्थितिमा पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले शिक्षकका पेसागत कार्यक्रमहरू मात्र होइन, शिक्षकहरू विद्यार्थीहरूसँग जोडिनुपर्छ, अभिभावकहरूसँग जोडिनुपर्छ, देशका महत्त्वपूर्ण सवालहरूमा एउटा मूलधारमा ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भनेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीले जुन यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, सर्वप्रथम त म मुक्त कण्ठले कास्की नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अत्यन्त ऐतिहासिक र उदाहरणीय काम सबै जिल्ला समितिहरूले पनि सुरु गरून् र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जहिले पनि विद्यार्थीको हितमा छ, अभिभावकको हितमा छ, राष्ट्रको हितमा छ, शिक्षाको हितमा छ र आफ्ना मात्रै हितका कुराहरू उठाउँदैन, समग्र शैक्षिक हितमा चाहिँ लागेको छ भन्ने कुरो सन्देश जाओस् भन्ने शुभकामना दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूका प्रतिभाहरू सुने मैले, प्रतिभाका खानी विद्यार्थी भाइ बहिनीहरू तपाईँ सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु, जो हिजो पनि बोल्नु भएको थियो, आज पनि बोलिरहनु भएको छ र भोलि पनि यस्तै खालको कार्यक्रम लगातार भइरहनेछ। मैले सुनिरहनेछु, हेरिरहनेछु र तपाईँहरू सबैलाई, तपाईँ सहभागी सबैलाई सर्वप्रथममा हार्दिक बधाई दिन चाहन्छु। आफ्ना भावनाहरू मनैदेखि व्यक्त गर्नुभएको छ। भावनालाई जात जाति सबै कुरालाई सबै कुराभन्दा माथि उठेर संस्कृति जोगाउनुपर्छ भन्ने अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँको पुस्ताले, तपाईँ विद्यार्थी भाइ बहिनीहरूको यो प्रतिभाले तपाईँभन्दा तलका भाइ बहिनीहरूलाई सिक्ने अवसर दिनेछ, तपाईँभन्दा पछाडिका पिँढीलाई सिक्ने अवसर दिनेछ। हामीले केही राष्ट्रको निम्ति केही गऱ्यौँ, केही गर्ने प्रयासमा छौँ भने तपाईँहरूले त्यसलाई फेरि अझै बुलन्द आवाजका साथ संस्कृति जोगाउन लाग्नुहुनेछ र यस्तै खालका कार्यक्रम देशभरि चलिरहन्। नेपाल शिक्षक महासङ्घ कास्की महासङ्घ राष्ट्रिय समितिको तर्फबाट कास्की शिक्षक सङ्गठनले गरिरहेको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। अवसरको निम्ति जुन यो अवसर दिनुभयो यसको निम्ति पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। भोलिदेखिका कार्यक्रम पनि निरन्तर यसरी नै प्रभावकारी रूपमा चलिरहनेछन् भन्ने भोलिका पनि शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ लोचना अधिकारी म्याडमलाई। यसपछि अघि प्राविधिक समस्याले छुट्नु भएको थियो, अहिले जोडिनु भएको छ। म प्रतियोगीको रूपमा बोलाउँछु भीमसेन आदर्श मावि नवलपरासीबाट एन्जल भट्टराईलाई। उहाँको प्रविधि कक्षबाट सहयोग गर्नुहोला प्राविधिक साथीहरूलाई। एन्जल भट्टराई, आदर्श मावि नवलपरासी।
सर नमस्ते।
नमस्कार।
मेरो आवाज आइरहेछ हैन?
ठिक छ, हजुरको ठिक छ, सुरु गर्नुहोस्, समय सुरु।
हस् सर। काव्यशास्त्र विनोदेन कालो गच्छति विनेदान व्यासनेन च मूर्खणाम निर्दया कलहेन वा। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य उपस्थित अतिथि, हातमा न्यायको निष्पक्ष तराजु लिई मनका आँखाले शब्द जोख्न तम तयार निर्णायक मण्डलज्यू, अमूल्य समयको डोरीलाई पन्जा पार्दै समयलाई आफूसँगै डोराउने समय सूचकज्यू, विजयका माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी एवं अन्य श्रोता साथीहरू, आज यस नेपाल राष्ट्रिय शिक्षा सङ्गठनद्वारा आयोजित अनलाइन वक्तृत्व कला प्रतियोगितामा हुन गइरहेको प्रतियोगितामा नवलपुर जिल्ला देवचुली नगरपालिका अवस्थित भीमसेन आदर्श नमुना माध्यमिक विद्यालय कक्षा 9-10 मा अध्ययनरत छात्रमा यन्त्र भट्टराई सहभागी भई आफूले जानेको केही कुरा प्रस्तुत गर्न पाउँदा सगरमाथाको चुचुरमा पुगी नेपालको झन्डा फरफराउँदाको हर्ष महसुस गरिरहेको छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ संस्कृति संरक्षणमा युवाको भूमिका। र अब भने समयको महत्त्वलाई मध्यनजर राख्दै म आफ्नो विषयतर्फ प्रस्तुत गर्न चाहन्छु। संस्कृति संरक्षणमा युवाको भूमिका। सामान्यतः संस्कृति भन्नाले समाजका विकसित मूल्य, मान्यता, परम्परा, रीतिरिवाज, धर्म जस्ता विभिन्न भौतिक तथा अभौतिक स्वरूपलाई बुझिन्छ र यसै गरी बाल्यकालको अन्त्य भई वृद्धले नछोएको अवस्थालाई नै युवा वर्ग भनिन्छ। संस्कृति मानिसको हरेक पक्षसँग जोडिएको हुन्छ उसको संस्कृति। राष्ट्र निर्माणको लागि पनि संस्कृति निकै नै जरुरी भएको देखिन्छ। जवानीले नछाडेको र देशको कर्णधारको रूपमा लिगिएको युवा वर्गको जोस र जाँगर चरेमा संस्कृति संरक्षण हुने भन्ने कुरामा कुनै पनि दुई मतको कुरा आउँदैन। युवा वर्गको जोस र जाँगरको अगाडि जुनसुकै दुःख, जुनसुकै समस्याले पनि शिर निहुराउनै पर्छ। अतः युवा वर्गको आँट र संरक्षण, युवा वर्गको आँट पाएदेखि जुनसुकै समस्याहरू पनि निदान हुन सक्दछ। यसर्थ सबैजनाले, सबै युवाहरूले आफ्नो क्षेत्रबाट सक्दो योगदान दिनु अत्यावश्यक देखिन्छ। हाम्रो देश नेपाल सभ्यताको मिर्मीदेखि नै निर्माण भएको विशाल संस्कृतिको सङ्ग्रहालय हो। यहाँ एक अनेकताभित्रको एकता नेपाली संस्कृतिको विशेषता भन्ने उक्तिलाई सार्थक पार्ने हाम्रो संस्कृति हाम्रो पहिचान हो र यो पहिचानलाई बचाउनको लागि सबै युवाहरूले आफ्नो क्षेत्रबाट सक्दो भूमिका निर्वाह गर्नुपर्दछ। आफ्नो अग्रज एवं अघिल्लो पुस्ताहरूबाट सिकेको संस्कृति र त्यस संस्कृतिको महत्त्वलाई मनन गर्दै उनीहरूले आफ्नो दैनिक जीवनमा, आफ्नो व्यवहारिक जीवनमा लागू गर्न सक्नु पर्दछ र आफ्नो आउने आगामी आफ्नो भागीदार, आफ्नो भावी पुस्ताहरूलाई पनि उनीहरूले त्यसको महत्त्व बुझाई उक्त संस्कृतिको हस्तान्तरण गर्नु पर्दछ। आखिर हाम्रो संस्कृति के हो, के सिकाउँछ हामीलाई हाम्रो संस्कारले? हाम्रो घरमा पाहुना आउँदा नमस्कार गर्नु, यो हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिलाई हामीले भुल्नु हुँदैन। तर पनि आज सामाजिक सञ्चारको कारणले गर्दाखेरि मान्छेलाई टाढा लम्बाइरहेको छ। सामाजिक सञ्चार मान्छेको दूरीलाई धन घटाउनको लागि बनाएको, तर आज यसले हाम्रो आत्मीयतालाई नै घटाइरहेको कुरा हामीले महसुस गर्न सक्दछौँ महोदय। दाउरा टोपी, दाउरा सुरुवाल र ढाका टोपी ढल्किँदाखेरि, गुन्यो चोली र पटुकीमा सजिँदाखेरि झल्किने नेपालीपन र नेपाली सांस्कृतिक पोसाक नै हामीले रोज्नुपर्छ। विदेशी संस्कृति होइन, नेपाली संस्कृति नै हामीले रोज्नुपर्छ। वास्तवमा भन्यो भने हाम्रो नेपाली संस्कृतिमा रहेको अनेकताभित्रको एकता, धार्मिक सहिष्णुता, क्षेत्रगतको आपसीपन हाम्रो मौलिक विशेषता पनि रहेका छन्। समष्टिमा म के भन्न चाहन्छु भने कुसंस्कृतिलाई छाडी सुसंस्कृतिलाई रोज्नुपर्छ युवा। विभिन्न युवा क्लबहरूको स्थापना गरी सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्नुपर्छ युवा। विदेशी पश्चिमी छाडा संस्कृतिहरूलाई त्यागेर आफ्नै संस्कृतिलाई प्राथमिकता दिनुपर्छ युवा, दिनुपर्छ युवा। संस्कृति संरक्षण सम्बन्धी त्यसको संस्कृति संरक्षणको महत्त्वलाई प्रचार प्रसार गरेर जनचेतना जगाउनु पर्छ सबै युवा र राजनैतिक पहुँचमा पुगे संस्कृति संरक्षणका निमित्त चाहिने कानुनहरूलाई लागू गर्नुपर्छ युवा। अनि बल्ल सम्भव छ हाम्रो संस्कृतिको संरक्षण, अनि बल्ल सम्भव छ हाम्रो संस्कृतिको संरक्षण। र अन्त्यमा म एउटा सानो टुक्का भन्न चाहे।
अनेकताभित्र एकता कति राम्रो छ परोपकार, अनेकताभित्र एकता विचार छ परोपकार, बचाइराख हाम्रो संस्कृति, नभुलौ है हाम्रो संस्कार, नभुलौ हाम्रो संस्कार। धन्यवाद।
हार्दिक धन्यवाद छ एन्जल भट्टराई भाइलाई। अब यस पछाडि म शुभकामना मन्तव्यको निमित्त नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सुदूरपश्चिम प्रदेश समितिका अध्यक्ष नरबहादुर रावललाई स्क्रिनमा आमन्त्रण गर्दछु। हार्दिक स्वागत सहित शुभकामना मन्तव्यको निम्ति स्वागत गर्दछु र यसपछि आजको कार्यक्रमको बारेमा समीक्षा गर्नुहुनेछ हाम्रो समीक्षकज्यूबाट। अनि हामी सँगसँगै म प्रतिस्पर्धी भोलिको प्रतिस्पर्धामा रहेका भाइ बहिनीहरूको पनि नामावली आज वाचन गर्नेछु र हाम्रो निर्णायक जुरी टिमबाट गोला प्रथाद्वारा भाइ बहिनीहरूलाई भोलिको लागि टपिक्स निर्धारण पनि गर्नुहुनेछ। म स्क्रिनमा आमन्त्रण गर्दछु नरबहादुर रावल सरलाई। नरबहादुर रावल सर सुदूरपश्चिम प्रदेश समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर सर,
म शुभकामना मन्तव्यको निम्ति स्क्रिनमा आमन्त्रण गर्दछु।
धन्यवाद सर। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्की जिल्ला समितिद्वारा आयोजित भर्चुअल विद्यार्थीको प्रतियोगितात्मक कार्यक्रमका अध्यक्षज्यू र कास्की जिल्ला समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद खगराज अधिकारीज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू र सहभागी हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र अन्य विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सुदूरपश्चिम प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। निश्चय पनि मुलुक विश्व नै एउटा के अरे कोभिड-19ले महामारीको रूपमा आक्रान्त भइसकेपछि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले बन्दाबन्दी जीवन बिताइरहेका शिक्षक साथीहरूलाई जुलोटेर सिप विकास गर्ने कुराहरू यो भर्चुअलसँग अनलाइनसँग परिचित गराउने कुराहरू गरे। यसप्रति नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको निर्देशनलाई हामीले शिरोधार्य गऱ्यौँ। त्यसको प्रारम्भमै कास्की जिल्लाले आफ्ना रचनात्मक क्रियाकलापहरू गर्दै प्रविधि सँग साथीहरूलाई जोड्ने, प्रविधिहरूसँगको भोग जगाउने, प्रविधिको सिप सिकाउने कामहरू सुरुवात लामो समयसम्म एउटा प्याकेजको रूपमा काम गरेको मलाई स्मरण छ। म सहभागी कैयौँ दिन सहभागी भइरहेको थिएँ। तत्पश्चात पनि विभिन्न चाहिँ प्रदेशहरू, जिल्लाहरू, पालिकागत कमिटीहरू र हाम्रा राष्ट्रिय र प्रदेशहरू के अरे पालिकाका प्रदेशहरू समेत हामी यो भर्चुअल क्रियाकलापद्वारा गरिरहेका छौँ। असाध्यै राम्रो पक्ष भइरहेको छ। हामी परिचित हुन पाइरहेका छौँ। भौतिक रूपमा भेट नभए पनि हाम्रा चाहिँ गतिविधिहरू साक्षात्कार भइरहेका छन् र अहिले यसलाई विद्यार्थीसँग कसरी जोड्ने भन्ने विषयमा विभिन्न अभ्यासहरू भइरहेका छन्। विभिन्न अभ्यासको पनि थालनी यो कास्की जिल्लाले गरेको छ। सुन्दर नगरी पोखरामा रहेको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीले गरिरहेको छ। अहिले विद्यार्थी प्रतियोगिता कार्यक्रम गरिरहेको छ। मैले हिजो पनि सुने, आज पनि सुने, म सहभागी प्राय भइरहेको छु। यसको निम्ति कास्की जिल्ला समितिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यी कुराहरू सिकाइको रूपमा, यी कुराहरू हामीले सिकाइको रूपमा, अनुसरणको रूपमा हाम्रो प्रदेश, हाम्रो जिल्लामा पनि हामी लिने प्रयास गर्नेछौँ, लिइरहेका छौँ। आज पनि हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सुदूरपश्चिम प्रदेशले पनि 19 गतेबाट 31 गतेसम्म वैशाखको प्रदेश स्तरीय प्रशिक्षण गर्यो। त्यसभन्दा पछि कञ्चनपुर जिल्ला र अछाम जिल्लाले 7-7 दिन गरेर पालै लिएर चाहिँ क्रियाकलापहरू सञ्चालन गर्यो। हिजोबाट पनि हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेशको महिला विभागद्वारा, महिलाको के अरे विभागद्वारा कार्यक्रमहरू, यो भर्चुअल कार्यक्रमहरू सुरुवात भइरहेको छ। आज पनि हामी त्यहाँ जोडिन तयार भइरहेका छौँ। अहिले 9 बजीबाट सुरुवात हुने भयो, अलिकति टेक्निकल रूपमा समस्या भएको छ। यसको निम्ति जुन ढङ्गले कास्की जिल्लाले विद्यार्थीहरूसँग साक्षात्कार हुने कुराहरू, विद्यार्थीलाई पनि पठन पाठन।
सरको प्राविधिक समस्या हो कि जस्तो लाग्छ, उहाँ नेटबाट बाहिरिनु भयो कि।
त्यस्तो खालको बत्ती गयो, त्यस्तो खालको समस्या हो कि जस्तो लागेको छ। हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सरलाई। र यस पछाडि म भोलिको कार्यक्रममा आफ्नो वक्तृता प्रस्तुति गर्ने भाइ बहिनीहरूको नामावली वाचन गर्न गइरहेको छु। त्यहाँ प्रविधि कक्षबाट दामोदर सरले स्क्रिनमा भाइ बहिनीहरूको नामावली देखाइदिनु हुनेछ। म यहाँबाट वाचन गर्न गइरहेको छु। भोलिको कार्यक्रममा आफ्नो प्रस्तुति गर्ने भाइ बहिनीहरू 10 जना रहेका छन्। तिनीहरूमध्ये भानुभक्त सेकेन्डरी स्कुल प्युठानबाट अपेक्षा गिरी हुनुहुन्छ। त्यसै गरी अमरसिंह मोडल सेकेन्डरी स्कुल कास्कीबाट अपेक्षा थापा हुनुहुन्छ। आदर्श सेकेन्डरी स्कुल विराटनगरबाट अशोक खतिवडा हुनुहुन्छ। सोडसा देवी मङ्गल मावि मङ्गलसेनबाट अछामबाट हुनुहुन्छ, बम बहादुर विक हुनुहुन्छ। त्यस्तै गरी बगलामुखी RKTSS Gulariya बर्दियाबाट वर्षा केसी हुनुहुन्छ। महेन्द्र सेकेन्डरी स्कुल लाहाचोकबाट हुनुहुन्छ वर्षा छेत्री। नेपाल सेकेन्डरी स्कुल नवलपरासीबाट हुनुहुन्छ वरुण लम्साल। त्रिभुवन शान्ति मोडल सेकेन्डरी स्कुलबाट हुनुहुन्छ कास्कीबाट बसन्त सापकोटा। त्रिभुवन शान्ति मोडल सेकेन्डरी स्कुल कास्कीबाटै हुनुहुन्छ भूमिका पौडेल। र देवचुलीबाट हुनुहुन्छ सायद भीमसेन आदर्श मावि हो रम्बासको विक्रम गिरी। उहाँ 10 जना भाइ बहिनीहरूले भोलिको कार्यक्रममा आफ्नो प्रस्तुति राख्नुहुनेछ। अब यस पछाडि आजको भोलि वक्ता भाइ बहिनीहरूलाई विषय शीर्षक छनौट गर्नको लागि म चाहिँ छनौट चरण कार्यक्रम अगाडि बढाउनको लागि निर्णायक साथीहरूलाई अनुरोध गर्दछु।
गौरवशाली विगत, चुनौतीपूर्ण वर्तमान, गुणस्तरका लागि शैक्षिक सुशासन, विद्यार्थीसँग शिक्षक संगठन भन्ने मूल नाराका साथ नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की प्रस्तुत गर्दछ
राष्ट्रिय अनलाइन वक्तित्व कला प्रतियोगिता 2077।
मिति
यही जेठ 22 गतेदेखि।
प्रथम पुरस्कार
रु 25,000,
दोस्रो पुरस्कार
रु 15,000,
तेस्रो पुरस्कार बाँकी 7 जनालाई सान्त्वना स्वरूप 2000 र प्रमाणपत्र।
रु 10,000। सहभागी सबैलाई सहभागिताको प्रमाणपत्र र करियर डेभलपमेन्टको लागि विभिन्न सुविधाहरू।
आयोजक नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की।
म भोलिको शीर्षक गोला प्रथाद्वारा छानिएको शीर्षक घोषणा गर्नको लागि म निर्णायक समितिबाट डोलराज सरलाई अनुरोध गर्छु।
धन्यवाद तीर्थ सर। बहुपयोगी गरिमामय यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, आजका समीक्षक मेरा गुरु विद्वान व्यक्तित्व प्राडा रामनाथ ओझाज्यू, नेपाल शिक्षक सङ्गठनका विभिन्न तह र तब्कामा रहनुभएका पदाधिकारीज्यूहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले 10वटा शीर्षक छानेर गोला प्रथाद्वारा प्रतिदिन एउटा शीर्षक छानेर विद्यार्थीलाई त्यसैमा तयारी गर्न लगाउने हाम्रो नीति अनुसार भोलि जेठ 24 गतेको शीर्षक रहेको छ आत्मगौरवका लागि आत्मनिर्भरता। हामीले प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको प्रस्तुतिको निष्पक्ष मूल्याङ्कन गर्दै गर्दा तपाईँहरूले दायाँ बायाँ हेरेको कुरा तपाईँ मौलिक रूपमा प्रस्तुत हुनुभएको छ कि कहीँ कतै हेरेर बोल्नुभएको छ कि घरिघरि केही सङ्केततिर तपाईँका आँखा गइरहेका छन् कि भन्ने कुरामा समेत हामीले ख्याल गरेका छौँ। यो कुरामा विचार पुर्याउनु अनुरोध छ। यदि त्यस्तो पाइएमा हामीले चाहिँ उक्त विद्यार्थीले चिट गरेको भन्ने ठानेर हामी अर्को चरणमा लैजान बाध्य हुने छैनौँ। यो कुरामा विद्यार्थीहरूले ख्याल गर्नुहोला र यति गहन जिम्मेवारी प्रदान गर्नुभएकोमा नेपाल शिक्षक सङ्गठन जिल्ला समिति कास्कीप्रति आभार धन्यवाद सहित म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद डोलराज सरलाई। भाइ बहिनीहरूले भोलिको प्रतिस्पर्धी भाइ बहिनीहरूले शीर्षक प्राप्त गरिसकेका छन्। मैले एकचोटि फेरि दोहोऱ्याएँ, आत्मगौरवका लागि आत्मनिर्भरता भन्ने टपिक्स भोलि रहेको छ। यसमा भाइ बहिनीहरूले आफ्नो प्रस्तुति गर्नेछन्। अब म कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेको छु। आजको कार्यक्रम बिहान 7:30 भन्दा पनि अझ अगाडिदेखिबाट 7:15 बजेबाटै हामीसँग जोडिएर पुरै कार्यक्रम हेर्नु भएको छ। आजको कार्यक्रमको बारेमा समीक्षा गर्दै यसका राम्रा पक्षहरू के के कुराहरू भेटाइयो कुराहरूलाई निरन्तरता गर्नको निम्ति सल्लाह र सुझाव दिँदै सुधार गर्नुपर्ने केही कुराहरू छन् भने त्यसको पनि एउटा समीक्षा गर्दै आफ्नो भनाइ राख्नको निम्ति आजको कार्यक्रमका समीक्षक कृषि तथा वन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष आदरणीय गुरु प्राध्यापक डाक्टर रामनाथ ओझालाई म स्क्रिनमा आमन्त्रण गर्दछु। डाक्टर साहबको आवाजलाई हेरिदिनु होला प्रविधि कक्षबाट।
हेलो।
हजुर, ठिक छ, ठिक छ हजुर। सर अगाडि बढ्नु।
सुरु गरौँ होला। हेलो,
सुरु गर्नुहोस् सर, सुरु गर्नुहोस्।
नमस्कार कार्यक्रम सञ्चालकज्यू, विद्यार्थीसँग शिक्षक सङ्गठन मूल नाराका साथ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीले आयोजना गरेको राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिता कार्यक्रमको अध्यक्षता गरिरहनुभएको अध्यक्षज्यू, प्रमुख अतिथि कास्की क्षेत्र नम्बर 1 का मान्य सांसद तथा पूर्व मन्त्री खगराज अधिकारीज्यू, शिक्षक सङ्गठनका नेपालभरिबाट यो कार्यक्रममा जोडिएर सहभागी भइरहनुभएका पदाधिकारी तथा प्रतिनिधि साथीहरू, निर्णायक मण्डलका मित्रहरू, आयोजक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सहभागी विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण दर्शक श्रोता मित्रहरू, सर्वप्रथम त जिल्ला समिति कास्की, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला समिति कास्कीप्रति म आभार व्यक्त गर्दछु। यहाँहरूले यस प्रकारको महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरी मलाई यो कार्यक्रम मध्यपान्त सुन्ने र त्यसका बारेमा केही कुरा बोल्ने जुन अवसर प्रदान गर्नुभयो त्यसप्रति धन्यवाद सहित म आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम अत्यन्त सामयिक लाग्यो। कोरोनाको कहर र बन्दाबन्दीको कठोर अनुशासनका बीच बसिरहेका विद्यार्थीहरूले समय व्यतीत गर्न नपाएर छटपटाइरहेका बेला नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले उनीहरूभित्रको प्रतिभालाई प्रस्फुटन गर्ने एक प्रकारको वातावरण बनाइदिएर देशैभरिका विद्यार्थीलाई एकै ठाउँमा जम्मा गरी उनीहरूभित्रको प्रतिभाका माध्यमबाट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई महत्त्वपूर्ण सन्देश दिने काम यो कार्यक्रमबाट जसरी भइरहेको छ, अत्यन्त सराहनीय काम भएको छ। यसका लागि म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज सिङ्गो विश्व कोरोनाले चाहिँ छटपटाइरहेका बेला विद्यार्थी भाइ बहिनीहरू कसरी समय बिताउने भनिरहेको बेला अहिले जुन प्रकारको बौद्धिक कसरत गर्ने एउटा वातावरण सिर्जना भयो र त्यसको चाहिँ सकारात्मक प्रस्तुति विद्यार्थीहरूबाट आयो, त्यसले गर्दाखेरि म असाध्यै खुसी भएको छु। आजको यो कार्यक्रममा सहभागी विद्यार्थीहरूको सङ्ख्या 10 रहेकोमा एकजनाको अनुपस्थित सहित 9 जना विद्यार्थी भाइ बहिनीहरूले यसमा सहभागिता जनाउनु भयो र यो सहभागितामा असाध्यै समावेशी प्रकृतिको रहेको छ, जसमध्ये 9 जना विद्यार्थीहरूको उपस्थितिमा इलामबाट 2 जना विद्यार्थी, कास्कीबाट 2 जना विद्यार्थी, त्यसै गरी नवलपरासी, तनहुँ, काठमाडौँ, चितवन र महोत्तरीबाट एक एकजना विद्यार्थी गरी जिल्लागत विविधता यो सहभागिता, यो कार्यक्रमको सहभागितामा रह्यो। र सँगसँगै यसमा छात्र छात्रा दुवै विद्यार्थीहरूको सहभागिता यसभित्र समानुपातिक किसिमबाटै रहेको छ। अनि त्यस्तै गरी विषय जुन रहेको छ भनौँ त्यो संस्कृति संरक्षणमा युवाहरूको भूमिका, र यो संस्कृतिका हिसाबले नेपाल बहुसांस्कृतिक देश भएको हुनाले यो शीर्षकभित्र आफ्नो वक्तृता व्यक्त गर्ने विद्यार्थी भाइ बहिनीहरू पनि दमाई, बाहुन, छेत्री, राई, ठकुरी गरी त्यो सांस्कृतिक हिसाबले पनि त्यो विविधता यहाँभित्र समाविष्ट भएको देखेँ मैले। यसले गर्दाखेरि पनि म असाध्यै खुसी भएँ। राम्रो सहभागिता भयो, यसको चाहिँ उपस्थिति पनि समावेशी किसिमको रहेको छ। अब यो जुन कार्यक्रम यहाँ प्रस्तुत भयो, वक्तित्व कला प्रतियोगिता थियो। अघि हाम्रो निर्णायक मण्डलको सदस्य मेरो मित्र डाक्टर पुण्य शर्माज्यूले पनि भन्नुभयो,
वक्तित्व कलाभित्र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रस्तुति दिने क्रममा त्यो शीर्षकले अपेक्षा गरेको मूल विषय के हो, त्यो विषयका बारेमा उनीहरूको के कति ज्ञान छ त्यसको चाहिँ जानकारी हुनु आवश्यकै हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो विषयका बारेमा आफ्नो प्रस्तुति दिनुपर्छ नै। त्यो विषयको गहिराई जति भयो त्यो प्रस्तुति त्यति राम्रो हुन्छ। तर विषय मात्रै, कोरा विषय मात्रै व्यक्त हुँदाखेरि पनि त्यो वक्तृता सम्पूर्ण रूपमा चाहिँ राम्रो मानिँदैन। त्यसको प्रस्तुति, वक्तृता भन्ने बित्तिकै त्यसको व्यक्त गर्ने कला अथवा सिप जुन हो त्यसको पनि उत्तिकै महत्त्व हुन्छ। त्यसलाई विषयलाई श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्ने, त्यसका चाहिँ राम्रा नराम्रा सकारात्मक नकारात्मक पक्षहरूलाई त्यहाँ प्रस्तुत गर्दै जाने र आफ्ना तर्कहरू, आफ्ना विचारहरूलाई चाहिँ तर्कका माध्यमबाट पुष्टि गर्ने र समग्रमा चाहिँ त्यसको चाहिँ अन्तिम टुङ्ग्याउने, यी समग्र विधिलाई हेर्दाखेरि जो आदिदेखि अन्तिमसम्मको समग्र प्रस्तुतिबाट नै त्यो वक्तृताको चाहिँ स्तर निर्धारण हुन्छ। यस पक्षबाट हेर्दा समग्रमा 9 जना सहभागी विद्यार्थी भाइ बहिनीहरूले अब मात्रात्मक रूपमा धेरै थोरै जे भए पनि समग्रमा भन्दा सबै विद्यार्थीहरूको प्रस्तुति अत्यन्त राम्रो छ र केही विद्यार्थीलाई छोडेर विद्यार्थीहरूले व्यक्त गरेका चाहिँ विचारहरू, त्यो प्रस्तुतिहरूलाई हेर्दाखेरि त्यो लेभलको विद्यार्थी, त्यो तहको विद्यार्थीले यो तहको चाहिँ ज्ञान र यो तहको चाहिँ विचार प्रस्तुत गर्न सक्नुमा चाहिँ निकै गौरवको कुरा हो भन्ने मलाई लागेको छ। आज सिङ्गो युवा पाश्चात्य संस्कृतिमा अल्झिरहेको, पाश्चात्य संस्कृतितिर बरालिरहेको अवस्थामा नेपाली संस्कृतिको गौरवलाई, नेपाली संस्कृतिको महत्त्वलाई र नेपाली संस्कृतिको चाहिँ उत्थानका लागि जुन प्रकारका विचारहरू विद्यार्थी भाइ बहिनीहरूले व्यक्त गर्नुभयो, यसका लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। भोलिको जिम्मेवार नागरिक भनेको तपाईँ विद्यार्थी भाइ बहिनीहरू हो, आजको युवाहरू हो। आज हामीले आफ्नो संस्कृतिलाई, हाम्रो सनातन संस्कृति, हाम्रो पूर्वीय आर्ष संस्कृतिलाई बिर्सिएर पाश्चात्य संस्कृतिका पछाडि लाग्दाखेरि हाम्रो सम्पूर्ण पहिचान गुमिरहेका बेला आजका यी युवाहरूले चाहिँ त्यो संस्कृतिको महत्त्वका लागि, महत्त्वका पक्षमा जति ओजनपूर्ण तरिकाबाट, ओजपूर्ण तरिकाबाट विचारहरू व्यक्त गर्नुभयो, त्यसले निश्चित रूपमा भोलिका दिनमा यो पुस्ताले हाम्रो पौराणिक संस्कृति अथवा हाम्रो चाहिँ परम्परागत संस्कृतिको संरक्षण र त्यसको सम्वर्धनमा चाहिँ पहल गर्नेछन् भन्ने आशा राख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतिका क्रममा केही केही भनौँ विद्यार्थीहरूको अब एउटा वक्तित्व कला भइसकेपछि त्यो वक्तित्व कलाभित्र एउटा औपचारिक कार्यक्रम भइसकेपछि त्यो औपचारिक कार्यक्रमको सुरुवातसँगै त्यसको अन्तिमसम्ममा सम्बोधन र त्यस प्रकारको चाहिँ एउटा क्रम श्रृङ्खलालाई पनि अझ केही केही विद्यार्थी भाइ बहिनीहरूले त्यो ख्याल गरिदिएको भए अझ राम्रो हुन्थ्यो। केही सम्बोधनदेखि लिएर केही क्रममा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले भोलिका दिनमा, भोलिका कार्यक्रमहरूमा पनि त्यो प्रकारको चाहिँ सम्बोधनको क्रमलाई अलिकति ख्याल गर्नु पर्ला। अनि विषयभित्र केन्द्रित भएर विषयका बारेमा आफ्ना विचारहरू राखिसकेपछि र त्यो हाम्रो संस्कृतिमाथि भएका चाहिँ जति पनि नकारात्मक पक्षहरू छन्, हाम्रो संस्कृतिले खेप्नु परेका चाहिँ अप्ठ्यारा पक्षहरू छन्, ती पक्षलाई पनि अलिकति चाहिँ खोतल्दै अनि त्यसलाई चाहिँ कुन तरिकाबाट चाहिँ हाम्रो संस्कृतिको संरक्षण गर्न सकिन्छ, त्यो संस्कृतिको संरक्षण गर्न कसको कुन कुन ठाउँमा चाहिँ के के प्रकारको चाहिँ भूमिका हुनुपर्छ, ती पक्षहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूले अझ खोतलेर अझ राम्रोसँग प्रस्तुत गरेको भए अझ राम्रो हुन्थ्यो। तैपनि जति विचारहरू विद्यार्थी भाइ बहिनीहरू आएका छन् र अझ केही विद्यार्थीहरू, अब नामै भन्दा राम्रो नहोला, तर केही विद्यार्थी भाइ बहिनीहरूले यति राम्रोसँग भन्नुभएको छ, त्यसको त्यो चाहिँ भोलिको चाहिँ ती विद्यार्थी भाइ बहिनीहरूबाट म भोलिको दिनमा चाहिँ धेरै उज्यालो सम्भावना देख्न सक्छु। र विद्यार्थी भाइ बहिनीहरूले यहाँ प्रस्तुत गर्ने क्रममा चाहिँ विषयलाई मात्रै प्रस्तुत नगरिकन त्यो प्रस्तुति अत्यन्त कवितात्मक पाराको, त्यो वक्तित्व कला पनि त्यो कवितात्मक वक्तित्व कला जस्तै गरी प्रस्तुत गर्नुभएको छ। कतिपय सन्दर्भहरू पनि ल्याएर गर्नुभएको छ। ती केही उत्कृष्ट वक्तृताहरूप्रति म धेरै धेरै शुभकामना दिन चाहन्छु र भोलिका दिनमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो यो कलालाई अझ माझ्दै, अझ विकसित गर्दै र चाहिँ आफ्ना चाहिँ विचारहरूलाई अझ अझ परिष्कृत बनाउँदै र संस्कृतिको संरक्षणमा विद्यार्थी भाइ बहिनीहरूले आफूलाई चाहिँ अब्बल साबित गर्नुहुनेछ भन्ने अपेक्षासहित र समग्र विद्यार्थी भाइ बहिनीहरूको कलात्मक प्रस्तुतिप्रति धन्यवाद दिँदै र भोलिका दिनमा यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै र आयोजक साथीहरूले जुन प्रकारको यस्तो राम्रो कार्यक्रमको चाहिँ आयोजना गर्नुभयो र त्यो आयोजनाबाट विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यो बन्दाबन्दीको बेलामा त्यो बौद्धिक कसरत गर्ने एउटा मैदान तयार गरिदिनु भयो। त्यसका लागि आयोजकप्रति पनि धेरै धेरै आभार व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद छ प्राध्यापक डाक्टर रामनाथ ओझालाई। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब हामी छिट्टै कार्यक्रमलाई समापन गर्छौँ। आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नको लागि र भोलि शनिबार भयो भने पनि हाम्रो कार्यक्रम निरन्तर हुन्छ। बिहान 7:30 बजे अझ 2-4 मिनट अगाडि नै हाम्रो कार्यक्रममा इन्ट्री गर्नको लागि सम्पूर्णलाई अनुरोध गर्दै म कार्यक्रमको समापन गर्न अध्यक्षज्यूलाई आमन्त्रण गर्दै म तपाईँहरूबाट बिदा चाहन्छु। कार्यक्रम सञ्चालनको क्रममा कुनै भुल त्रुटि रहेको रहेछ भने सुधारको लागि सुझावको अपेक्षा गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद सचिवज्यू। यस कार्यक्रमका प्रमुख अतिथि माननीय खगराज अधिकारीज्यू, विशिष्ट अतिथि र आजको कार्यक्रमको समीक्षकको रूपमा रहनुभएका कृषि वन विज्ञान विश्वविद्यालयका सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर रामनाथ ओझाज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा आबद्ध हुनुभएका सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू सबैलाई र निर्णायक टोली लगायत सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज विशेष गरी हाम्रो प्राध्यापक डाक्टर रामनाथ ओझाज्यू जुन समीक्षकको रूपमा हामी सुरुदेखि नै 7:30 बजेभन्दा अगाडि नै उहाँ जोडिनु भएको थियो, अहिलेसम्म पनि उहाँ 9:30 बजेसम्म पनि रहनु भएको छ। म हृदयदेखि नै हाम्रो जिल्ला कमिटीको तर्फबाट म उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँले जुन ढङ्गले आजको कार्यक्रमको समीक्षा गर्नुभयो, हामीलाई पनि धेरै कुरा चाहिँ यो वक्तित्व कलाको बारेमा धेरै कुरा ज्ञान भयो र विद्यार्थी भाइ बहिनीहरूले, भोलि बोल्ने विद्यार्थी भाइ बहिनीहरूले पनि यसको बारेमा अब कसरी जाने भन्ने एउटा रोडम्याप पनि तयार भएको मैले अवस्था देखेको छु। र म अब धेरै लामो समय नलिकन भोलिको कार्यक्रममा हाम्रो कार्यक्रमका प्रमुख अतिथि कास्की जिल्ला क्षेत्र नम्बर 2 बाट विजयी माननीय सांसद विद्या भट्टराई भोलिको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र त्यस्तै भोलिको कार्यक्रमको समीक्षकको रूपमा विशिष्ट अतिथिको रूपमा नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर यादव प्रकाश लामिछाने सर भोलिको समीक्षकको रूपमा भोलि आउनुहुनेछ। यहाँहरू सबैलाई यो कार्यक्रममा उपस्थिति जनाउन र अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो कार्यक्रममा जोडेर यो कार्यक्रमको गरिमा बढाउन र उहाँहरूलाई केही सिक्ने अवसर प्रदान गरिदिनको लागि म यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दै यहाँहरू सबैलाई पुनः एकचोटि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम औपचारिक रूपमा यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
रिम 13।
अहिले त लगाइदिनु पर्यो।
यस्तो टपिक पऱ्यो
यो धेरै परेको नि होइन।
घर बसेर।